क्यापिटल क्विन नेपाल 2025बाटै सुरुवात गरौँ। कस्तो महसुस भयो जितेपछिको त्यो पल?
एकदमै गर्वको महसुस गरेँ होइन, खुसीको त कुनै सीमा नै भएन क्या।
हजुर।
ताज लाउँदै गर्दाखेरि चाहिँ एकदमै खुसीको पल।
हजुर।
अब त्यो अब सपना थियो नि त, कुन अब गर्छु नै भनेर अगाडि बढेको थिएँ। अब यहाँसम्म पुग्छु भन्ने त not sure के, स्योर चाहिँ थिएन नि त। अब यति धेरै पार्टिसिपेन्ट हुनुहुन्थ्यो साथीहरू होइन, उहाँहरूलाई पछि पार्दै यो स्थानमा पुग्न पाउँदा त खोइ केही कल्पनै गर्न एकछिन त मैले केही थाहा नै पाइनँ कि। एकदम रमाइलो भयो, खुसी लाग्यो।
अलमोस्ट भनौँ न अब साथी नै हुनुहुन्छ तपाईँहरू, त्यो हुँदाखेरि साथीले जितेकोमा बढी खुसी लाग्यो या अब आफैले चाहिँ जित्न नपाउँदा दुःख पनि त थोरै, कस्तो महसुस भयो तपाईँको एक्सपिरियन्स?
हजुर, यस्तो हुँदो रहेछ। कस्तो भयो भने नि त्यतिखेर चाहिँ जित्नै भनेर आएको हो म चाहिँ खासमा होइन, किनभने म केही न केही चाहिँ सिक्छु, तर मेरो टार्गेट भनेको चाहिँ विन नै थियो।
हजुर।
त्यो हुँदाखेरि मैले अरू कुरालाई फोकस गरिनँ कि खासै। अनि त्यो विन गर्छु भन्दा भन्दा पनि अब त्यो जस केही नपाउँदा चाहिँ म स्याड हुन्थ्यो होला, तर फर्स्ट रनरमा पनि त मैले पाएँ नि त, त्यहाँनिर पनि मेरो जितै हो त्यो मेरो।
केही नहुनुभन्दा केही हुनु नै राम्रो पनि हुनसक्छ सायद।
हजुर, त्यो पनि मेरो मेहनतको फलै हो नि त।
हजुर।
त्यो हुँदाखेरि एकदम खुसी लाग्यो, खुसी छु।
कन्टेस्टेन्ट नम्बर 1 हुनुहुन्थ्यो है तपाईँ?
हजुर।
17, सायद लक्की 7 हुनुभयो, लक्की 7 हुनुभयो।
लकी सेभेन लकी सेभेन नै भन्नु पऱ्यो नि, राम्रै भयो।
हो, एकदम नै।
हजुर,
के छ यो जर्नी कतिको सहज थियो या अब भनौँ कतिको सहजतापूर्वक चाहिँ यो जर्नी भनौँ न यो क्यापिटल क्विन नेपाल चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो?
अब सहज त पक्कै थिएनै होला कि, एज अ हाउसवाइफ भएर होइन, अब
हजुर। फ्यामिलीको पार्ट होला होइन अलिक?
फ्यामिलीको पार्ट अनि बच्चा, घर परिवार, पसल, बिजनेस हेरेर त्यसको बावजुद पनि हामीले टाइम निकाल्न सक्नु चाहिँ ठुलो कुरा हो।
हजुर।
सजिलो त थिएन नि, बिहान 6 बजी उठेर बच्चालाई स्कुल पुर्याउने बेलामा हामी हाम्रो क्लास एटेन्ड गर्न आउनु पर्थ्यो नि त।
हजुर।
त्यो एक महिनाको पिरियडमा त हामीले आफ्नो बच्चालाई टाइम दिन पाएनौँ नि त, मर्निङ टाइममा त दिन पाएनौँ, बिहानको टाइममा बेलुका गयो खाना, के दिउँसो गयो खाना खायो, पसल गयो, बेलुका जाने बेलामा ढिला हुने, अनि फ्यामिलीको लागि टाइम खोइ त होइन।
हजुर।
गाह्रो त पक्कै गाह्रो भयो नि, तर गाह्रो हुँदा हुँदै पनि ताज पहिरिन पाउँदा चाहिँ त्यो गाह्रो सबै बिर्सेर होइन, एकछिनमै बिर्स्यौँ क्या। त्यो चाहिँ मिठो, परिश्रमको फल मिठो हुन्छ भने जस्तै हाम्रो पनि त्यही नै भयो, रमाइलो
त्यो जे होस् मेहनतको फल मिठो हुन्छ भन्छ नि, यही हो रहेछ कि।
तपाईँको नि सेड्युल मिलाउन के थियो, गाह्रो नै थियो कि या अब के कस्तो थियो ओभरअल?
मलाई गाह्रो भन्दा नि मेरो हस्बेन्ड हुनुहुन्थ्यो, उहाँले नै बच्चाहरू सबै केयर गरिहाल्नुहुन्थ्यो होइन।
हजुर।
अनि म चाहिँ अब ठ्याक्क 10 बजीतिर अब पसल पुगिहाल्थेँ म। मलाई चाहिँ त्यस्तो खासै गाह्रो चाहिँ भएन अलिकति।
हजुर।
त्यही हो, बिहान चाहिँ अब नर्मल्ली अब अलिक लेट उठ्थ्यो भने त्यो टाइम अफ पिरियडमा चाहिँ अलिकति चाँडो उठ्नु पऱ्यो।
टाइम म्यानेज गर्न अलिकति गाह्रो होला।
अनि मेन्टली चाहिँ कस्तो हुँदो रहेछ भने नि त्यतिखेर चाहिँ गर्न पनि सक्छु पनि हुँदो रहेछ एक समय चाहिँ, अनि फेरि सक्दिनँ कि यो भन्ने नि हुँदो रहेछ। किनभने त्यसमा जिम्मेवारी हाम्रो धेरै भयो कि फ्यामिली, त्यसपछि आएर यता बिजनेस पनि हेर्नु पऱ्यो।
नै
बिजनेसको भन्दा नि अब हामी आफै ओनरै बाहिर निक्लिसकेपछि चाहिँ बिजनेस ठप्प जस्तै हुँदो रहेछ कि। त्यो हुँदाखेरि अब एक महिना जति चाहिँ हामीलाई अलिकति फाइनेन्सियली चाहिँ बिजनेसमा चाहिँ लस नै
हजुर।
गाह्रै भयो।
भइरहेको छ जस्तै हो।
कतैबाट फाइदा भयो भने कतैबाट घाटा पनि भयो कि।
तर फेरि अब यताबाट चाहिँ हामीले केही न केही अचिभ गरिसकेपछि चाहिँ त्यहाँनिर केही होप चाहिँ छ अब चाहिँ रेकगनाइज भयो।
एचिभ गरिसकेपछि चाहिँ के छ, के भएछ त्यसपछि लाइफमा चेन्ज के आएको छ जस्तो लाग्छ?
चेन्ज त हिजो मान्छेले होइन, अब बिजनेसै गर्ने भइसकेपछि अब हिजो मान्छेले भन्ने, समाजमा हामीलाई हेर्ने एज अ कस्टमरले होइन, टु मच टाइम त हामी हाम्रो आफ्नो पसललाई नै, बुटिकलाई नै
बिगेस्ट स्माइल नै होला होइन।
हजुर हजुर
दिइरहेको हुन्छौँ नि त। बिहानदेखि बेलुकासम्म त हामीसँग चाहिँ त्यो फ्री टाइम भनेको चाहिँ हप्तामा एक दिन हुन्छ क्या, त्यो पनि फ्री होइन, एकदमै हाउस वाइफ भएपछि त अब फेरि शनिबार जस्तो बिजी दिन पनि कुनै हुँदैन क्या हाम्रो लागि चाहिँ।
हजुर। हजुर।
अनि त्यो हुँदा हुँदै पनि मान्छेले अब यसो विचार गर्दा सुन्दा भर भर नयाँ भएर नै हुनसक्छ होइन, एकदमै हिजोको मान्छेले हेर्ने बोल्ने तरिकादेखि लिएर होइन, एज अ म अहिले क्विन भइसकेपछि, विनर भइसकेपछि फरक हुँदो रहेछ क्या।
हजुर।
मैले I feel क्या पसलमा आएर एज अ कस्टमरले पनि भन्नुभयो, ल तिमी त यस्तो भएछ नि, बधाई छ है भनेर त्यो रेगुलर कस्टमरहरू चाहिँ पसलमै आएर क्या।
जस करुणा भुजेलले केही गरेछ है भन्ने खालको एउटा प्रतिक्रिया पनि भयो होला सायद।
यो चाहिँ मैले मेरो सिन्धुली जिल्लालाई पनि चिनाउन सफल भएँ होइन, यहीँदेखि नै धन्यवाद पनि भन्छु।
हजुर।
मलाई धेरै साथ सपोर्ट गरिदिनु भयो उहाँहरूले सोसियल मिडियाबाट, टिकटको थ्रुबाट। अब त्यसमा त अब लाइक कमेन्ट what ever जे पनि हुन्छ नि त, तर मेरो सिन्धुलीवासीहरूले नि एकदमै सपोर्ट गरिदिनु भयो, त्यसको लागि चाहिँ यहीँबाट धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई पनि चिनाएँ।
हजुर।
र अनि अर्को कुरा, हामी छोरी मान्छेले पनि एज अ हाउसवाइफ मात्र नभएर अगाडि निस्किहाल्यो भने चाहिँ केही गर्न सकिने रहेछ।
प्रुभ गर्यो नि त मेरो समाजमा।
हजुर, दुवैजना फेरि फ्यामिली ओरिएन्टेड भएपछि अब भनौँ फिजिकल्ली, मेन्टल्ली होइन, अनि फाइनेन्सियली पनि तपाईँले जोडिहाल्नु भयो होइन, त्यो चिजहरू अब म्यानेज गर्न गाह्रै नै हुन्छ नि होइन, त्यो त
ल हो नि, अफकोर्स गाह्रो हुन्छ नि, लाइफ हो, तर धैर्यता ठुलो कुरा हो नि त, सहन सक्नु ठुलो कुरा हो नि।
एकदम नै गाह्रो हुन्छ।
गाह्रो त सजिलो भन्ने त के छ होला त, छ र छैन नि त।
सजिलो भन्ने छैन।
हाम्रो पनि त्यस्तै नर्मल हो, चलिरहेछ चलिरहेछ, त्यसलाई कन्टिन्युटी गर्न सक्नु चाहिँ ठुलो कुरा हो क्या।
के छ तपाईँको, के कस्तो आयो प्रतिक्रिया, मान्छेहरूले के भन्न थाले, अब फर्स्ट रनर अप हुनुभयो अनि त्यसपछि कस्तो थियो फ्यामिलीमा भनौँ या रिलेटिभ्सहरू हुन्छ नि?
हजुर, यस्तो मैले चाहिँ खासमा फ्यामिलीलाई थाहै नदिकन गएको कि म यो कन्टेस्टमा चाहिँ मात्र 5 डेज लेफ्ट थियो होइन।
ए हजुर,
अनि त्यसपछि मैले 5 दिन अगाडि क्या अब किनभने टिकट त मेरो बिकाउनु पऱ्यो त होइन, अडियन्समा पनि त मैले 2-4 जना त मेरो क्ल्यापिङको लागि त लानुपर्ने थियो।
ए हजुर, लास्ट लास्टतिर जानुभएको थियो। हजुर हजुर,
अनि त्यो हुँदाखेरि चाहिँ मैले भाउजूहरूलाई दिदीहरूलाई भनेँ, अनि उहाँहरू चाहिँ अब कति चाहिँ कन्भिन्स हुनुभयो, कति चाहिँ अब टाइम म्यानेज गर्नु सक्नु भएन अनि आउनु भएन। ठिकै छ, जो आउनुभयो एकदम धन्यवाद छ होइन उहाँहरूलाई। अनि म चाहिँ मिथिला नगरपालिकाको हो, हजुर धनुषाको, अनि अहिले चाहिँ मिथिला नगरपालिका भनेर चाहिँ हाम्रो चिनिन्छ त्यहाँनिरको।
ए हजुर, ए हजुर।
अनि त्यो हुँदाखेरि जस उहाँको केही मिडियाकर्मी दाईहरूले भाइहरूले पनि मलाई अलिकति भए पनि सपोर्ट गरिदिनु भयो, thank you so much भन्न चाहन्छु होइन। त्यो रमाइलो छ, एकदम नै रमाइलो लाग्यो पनि होइन। जे होस् के के कुराहरू सिक्छ कि हजुर केही सिकिन्छ कि भनेर आएको थियो, तर धेरै नै कुरा सिकिँदो रहेछ होइन।
जस त्यो यात्रा रमाइलो थियो होइन।
टाइम म्यानेजमेन्ट कसरी हो, हामी त हो हामीलाई चाहिँ केही थाहा नभए जस्तो कि है, हामी चाहिँ आफ्नै जोनमा थियो भनेपछि जोन आउट चाहिँ भयो हामी।
हामीलाई त केही थाहा नै थिएन रहेछ लिटरली भन्नुपर्दा होइन। यो त सुरुवात हो हो नि।
जे होस् राम्रो
आउटसाइड अब अहिले अब तपाईँहरूले थिङ्क आउटसाइड the box भनिन्छ नि, त्यसरी अब अलिकति एउटा त्यो पार्ट पनि अब क्यापिटल क्विन नेपालमा चाहिँ होइन, अब तपाईँहरूलाई अब जानुपर्छ या जाऊँ भन्ने जस्तो कहाँबाट थाहा भयो या कसरी जानुभयो, कसरी पुग्नु भयो त्यहाँ चाहिँ
हो, एकदम एक्ज्याक्टली हो।
अहिले त यो त अब सोसल
नर्मली?
सोसियल मिडियाले नै हो, सोसियल मिडिया
मिडिया जाइन्छ त्यहाँ उपाय भनेपछि मोबाइल सट्ट नेट अन गरेर मोबाइल हेरिसकेपछि कहाँ इन्ट्रेस्ट छ त्यो त सुनिरहेको, अब त्यो हिमालयन मुभिजको नाम सुनिरहेको हो, अब सिजन 9 पुगिसक्यो।
हजुर, ए हजुर,
तर एउटा रहर चाहिँ थियो क्या, त्यो स्टेजमा गएर तास पहिराउनु, टिभीमा आफूलाई हेर्नु चाहिँ हुन्छ नि, त्यो अब लाइक अब सानै उमेरमा बिहे भयो, त्यो हामीले पाएनौँ क्या, इभन मैले चाहिँ पाइनँ।
हजुर।
पछि गएपछि चाहिँ एउटा रहरै भनौँ न, रहर थियो, पहिलो पनि भयो, सफल पनि भयो होइन। अब सोसियल मिडियाकै थ्रुबाट थाहा पाएको
अब कोहीले चाहिँ अब बिहे गर्नु अगाडि नै सबै रहरहरू पुरा गरेर अनि बिहे गर्छन्, तपाईँहरूले चाहिँ अब बिहे गरेर चाहिँ रहरहरू पुर्दै
हो।
यस्तो
पुरा गर्नु।
आफ्टर बेबी,
हुँदो रहेछ।
हजुर, आफ्नो बेबी पनि।
बिहे मात्र होइन कि आफ्टर बेबी चाहिँ होइन।
मेन कुरा भनेको साथ सपोर्ट होइन, फ्यामिलीको साथ सपोर्ट राम्रो
हो
हजुर,
छ भनेदेखि बिहेमा केही प्रब्लमै छैन क्या। ठिक छ त, काम गरिरहेको छ, फाइनेन्सियली सपोर्ट पनि हामीले हाम्रो थ्रुबाट गरिरहेको छौँ, दिनुपर्ने टाइम पनि दिइरहेको छौँ नि त।
हजुर
यति गर्दा गर्दै पनि खुसी भएनन् भनेको अप्सन सोच्ने त होइन, ठिकै छ राम्रै छ गर्नेछ भन्दा त अहिले त प्राउडली छाती फुलाएर हिँड्न पाइयो नि त।
हजुर
ल गरे चाहिँ कसरी म्यानेज गरे चाहिँ भनेर अहिले मलाई म्याक्सिमम् आउने क्वेसन चाहिँ एज अ विनर भइसकेपछि चाहिँ अब
हजुर
हो,
चिन्नु भयो नि त धेरैले होइन, कसरी टाइम म्यानेज
हजुर
टाइम म्यानेजमेन्ट
गरेका छौ, किनकि हामी आफ्नो आफ्नो पर्सनल लाइफ पनि एकदम रमाइलो इन्जोय गरिरहेको छौँ, and then family
हजुर,
अनि business.
plus business होइन, एकदम इक्वल टाइमको म्यानेज गर्न सकियो भने चाहिँ टाइम सबैलाई बराबरी हो नि त।
business
हजुरलाई 25 घन्टा मलाई 24 घन्टा त हो त होइन नि त, टाइम त बराबरी हो नि त।
होइन, सबैको 24 घन्टै हुन्छ।
हो, सो त्यो 24 घन्टालाई
हजुर,
म्यानेज गरेर सही सदुपयोग गर्न सक्यो भने त हामी त पुग्यो नि त माथि, पुगिन्न र। मलाई पनि त रहर होला नि साथीभाइसँग घुम्न, रमाइलो गर्न, तर त्यो रहरलाई पैताला मुनि एकछिनको लागि किल्चेर सही टाइममा सही ठाउँमा युटिलाइज गऱ्यो भने त अफकोर्स सफल हुन्छ नि त।
अहिले अब त्यो रहरहरू पुरा हुँदैछ होला सायद तपाईँहरूको पनि।
हजुर, सुरुवात भन्नु पुरा नभन्नु होइन, यो
ए सुरुवात भइरहेछ।
सुरुवात
सुरुवात हो।
जस एउटा वे चाहिँ पायो, जस पाथेय हो चाहिँ भन्ने चाहिँ अब भयो।
सुरुवात अब यस्तो थियो, पुरा भन्दा पनि सफलताको पहिलो चरण गर्वको साथ भन्छु म त यो त होइन।
हजुर
हो,
सिरियसली भन्नुपर्दा अहिलेसम्म मैले कुनै पनि अब स्टेजमा गएर स्टेज पर्फर्मेन्स गरिएको थिएन, सानोतिनो गरिएको थियो होला, तर म मेरो लागि मात्र भनेर चाहिँ गरेको यो क्यापिटल क्विन नेपाल 2025 चाहिँ पहिलो नै थियो।
हजुर,
अब पहिलो नै अब विजेता हुन पुगेँ होइन।
विन भयो होइन।
अब बिचरा साथी पनि सँगै हुनुहुन्थ्यो। अब फेरि 100मा 40-50 आएर हार्नु र 90-95मा आएर हार्नुमा फेरि त्यो मजा क्या, यति मजा आउँछ नि कि।
त्यो पनि।
सो हामी पनि वहीँ आएपछि चिनेको साथी हौँ होइन है।
हो एकदम
जुन दिनदेखि हामी क्लासमा चिने, मैले त सुरुमा त स्किप पनि गरेको 2 दिन, जाउँ कि नजाउँ भनेर क्या क्लास, त्यो दिन आएन नि त।
हो र, मलाई थाहा भएन।
अनि त्यसो त स्किप पनि गरेन, यो रङ हो या राइट हो नि, टाइम त छ, बिहानको टाइम फ्रेस तर पनि अनि 2 दिन चाहिँ स्किप गरेँ, त्यसपछि चाहिँ अनि कन्टिन्युटी नै गरेँ।
हजुर,
अनि त्यहीँ गएर भेट्यो हामी सबै, रमाइलो हुनुहुन्थ्यो साथीहरू। हाम्रो इभन मम्मीको एजको पनि साथी हुनुहुन्थ्यो क्या त्यहाँ कम्पिटिसनको लागि।
हो।
हजुर
ब्युटी प्रेजेन्ट भन्ने बित्तिकै अब बाहिरी रूपले मात्र होइन नि त, उहाँको भित्री रूपले पनि हेर्नु पऱ्यो नि त।
यो चाहिँ फेरि हाम्रो पेजेन्ट भन्ने चाहिँ कस्तो थियो भने नि त, अनि not only teenage के, हाम्रो भनेको चाहिँ वर्किङ वुमन भन्ने बित्तिकै अलिकति एज वाइज चाहिँ अलिकति 30 क्रस नै भइरहेको हुन्छ नि त।
हजुर हजुर हजुर
अनि त्यो हुँदाखेरि नर्मल्ली म्यारिड नै थियो है सबै, अल the women.
म्यारिडै, तर यस्तो फ्रेङ्की साथी कि हुन्छ नि, लाइक अब हाम्रो त एजमा ऊ मभन्दा सिनियर उहाँ हुनुहुन्छ भन्ने चाहिँ
हजुर
त्यस्तो नै कि है, एकदम।
फिलै भएन कि। अहिले हाम्रो सेकेन्ड रनअप पनि हाम्रो मम्मीको एजकै हुनुहुन्छ कि उहाँ पनि, तर यस्तो फ्रेङ्की हुनुहुन्छ है होइन, उहाँको कार्यव्यस्तताले गर्दा आउन पाउनु
हजुर। हुन त मनभित्रको एउटा बच्चापन मरिसक्यो हुँदैन भनिन्छ नि त मान्छे अब जीवित भएसम्म होइन, त्यही भएर पनि अलिकति त्यो।
नि हो नि।
तर त्यो मार्न पनि हुँदैन कि, त्यो मार्ने बित्तिकै तपाईँ के हुँदो रहेछ भने नि तपाईँको क्रिएटिभिटी मर्दो रहेछ होइन एक त होइन, अनि तपाईँ को हो भन्ने इन्डिभिजुअल तपाईँ को हो त भन्ने त्यो पनि मरिसकेको हुन्छ कि, त्यो त मार्न भएन नि त।
हजुर ए हजुर
तपाईँले सेल्फ रेस्पेक्ट, सेल्फ डाउट हो त्योहरू कुराहरू चाहिँ तपाईँले त्यो कोट्याइराख्ने रहेछ कि, सेल्फ डाउट पनि हुनुपर्छ कि तपाईँलाई गर्नु सक्छ सक्दिनँ भनेर।
हजुर। यो कन्टेस्टमा जाँदा पनि सेल्फ डाउटहरू त भयो होला है कतिचोटि?
अभियसली त्यो त लास्ट स्टेजसम्म हुँदो रहेछ कि तपाईँको है, फिङ्गर क्रस गरेर बस्ने कि, फिङ्गर क्रस गरेर
त्यो अब हजुर
I feel के स्टेज अगाडि गयो नर्मल,
बस्ने भने।
हजुर
ब्याक स्टेज त
अनि फेरि हामीहरू साथीहरू कुरा गर्थ्यौँ कि, तर हामीले जसले राम्रो गरेछ अब जस्तो उसले राम्रो गर्थ्यो नि त, अनि तिम्रो राम्रो भइरहेछ है भनेर हामी है कुरा
हजुर
फेरि यस्तो भने एकतामा बल हुन्छ भने जस्तै
गर्थ्यौँ। अनि यसमा बिगाऱ्यो यो पोइन्टमा भनेर भन्थ्यो हामीहरू।
हजुर
क्या है।
हो, टिमवर्क हो क्या सबै।
अहिले कुरा निस्क्यो टिमवर्क क्या।
हजुर।
हामी अरू साथीहरू पनि बिचरा अब कार्यव्यस्तताको आफ्नो ठाउँमा हुनुहुन्छ। जब हामी विनर भयो नि, हामी चाहिँ एकदमै क्या एक महिना त भयो नि चिनेको होइन, तर केही नै कि म विनर हो भनेर म त्यो टाइपले हिँड्ने पनि होइन, ऊ विनर हो भनेर हामी त्यो टाइपले हिँड्न परेन कि।
हो,
साथी हो नि त, गुड फ्रेन्ड, बाटोमा भेटेको साथी, तर यसलाई हामीले साथ निभाउन सक्छ।
साथी हो,
साथ पाउनु ठुलो कुरा होइन नि त, निभाउन सक्नु ठुलो कुरा हो नि त।
निभाउन।
फिल्ड अफ इन्ट्रेस्ट पनि एउटै भएर पनि हुन सक्ला सायद हजुरको है।
सो I think होइन
तर त्यो यस्तो पनि हुन्छ कि कनेक्टिभिटी पनि हुनु पर्दो रहेछ कि हामी क्लासमा पनि एकदमै
एकदमै यदि मैले स्टेजमा होइन कुराकानी हजुर, स्टेजमा उसलाई मैले स्टेजमा नि भनेँ कि
जस्ट कनेक्सन फिल भयो हो, कनेक्सन फिल भयो। हजुर
उसले भन्यो
मलाई चाहिँ अब लक्की सेभेन पनि भन्नु होइन, त्यो बेला चाहिँ लक्की सेभेन भनेर जति बेला पनि मेरै मात्र अब फर्स्टमा नाम अनाउन्स भयो त्यहाँनिर, के अरे बेस्ट ड्रेसदेखि लिएर बेस्ट
लकी सेभेन। हजुर बेस्ट ड्रेसको त अवार्डै पाउनु भयो नि
टप 10 देखि लिएरै,
अवार्ड,
तपाईँले।
टप 10 देखिकै होला
हजुर टप 10देखिबाटै मेरो चाहिँ फर्स्टमा नामै मेरै आयो
फर्स्ट नाम आयो कि।
हजुर
कि। अनि मैले के भनेँ उसलाई भने है, म अन्त म जब स्टेजमा जान्छु अनि अरूको नाम सुन्दा चाहिँ म नर्भस हुने कि, जब अन्त आएपछि ममा कन्फिडेन्ट लेभल बढ्ने के।
हजुर
जब म आउँदाखेरि नि उसको कन्फिडेन्स
मैले उसलाई स्टेजमै भनेको
हो उसले भने
हजुर
होइन, तिमी आइसकेपछि चाहिँ म पनि ल ठिक छ नि त भने। झन् त्यो टप 5मा पुग्ने बेलामा त उसको नाम दुईजना पछाडि सुरुमा त मलाई नै हाल्नुभयो, अनि त्यसपछि अरू अरू साथीहरू दुईजनाको भन्नुभयो।
हजुर
त्यसपछि त्यो भन्नुन्जेल चाहिँ म मेरो नाम त म सेफ जोनमा त म बसि नै सकेँ होइन, तर ऊ आएन भनेर क्या मलाई त्यति धेरै टेन्सन के।
हजुर।
अनि मैले उसलाई त अन the spot स्टेजमा नि भनेँ क्या, तिमी जबसम्म आएन तबसम्म म कति नर्भस
प्यानिक मोडमा
त्यही भएर आज पनि सँगै आउनुभयो नि त, जहाँ जाँदा नि हामी दुईजना सँगै जानुपर्छ भनेर।
त्यही भएर उसलाई छोड्दै हो नि।
हम साथ साथ हो भने जस्तै हो।
राम्रो साथी त भाग्यमानीले मात्र पाउँछ नि
त्यो त हो,
हो, एकदम नै हो।
होइन र?
साथी फेरि कहाँ गएर कुन फेजमा कसरी बन्छ भन्ने थाहा पनि हुँदैन।
फेरि यस्तो हुँदो रहेछ कि तपाईँको होइन कि बचपनको साथी एकदम नै यादगार हुँदो रहेछ कि त उमेर पुगिसकेपछि एउटा आफ्नो के हुन्छ भने नि तपाईँको सोधपुछले खोजेको साथी फेरि छुट्टै हुँदो रहेछ कि।
हजुर त्यो त एकदम। हजुर
हामीले भनेको हामी फाइनेन्सियली त्यो डिपेन्ड हुने खालको साथी पनि होइन कि, फेरि हाम्रो एउटा प्रोग्राममा भेट्यो, मन मिल्यो, साथी भयो होइन,
भेट्यो साथी भयो
साथी
विचार पनि मिल्छ फेरि, त्यस्तो हुँदो रहेछ।
अहिले त कस्तो एज अ गुड फ्रेन्ड के होला। उसको बेस्ट फ्रेन्ड आफ्नो ठाउँमा छ, मेरो
हजुर।
अँ
बेस्ट फ्रेन्ड आफ्नो छ, तर यो नातालाई पनि हामी कन्टिन्युटी गर्ने क्या।
अँ
बिजनेस एउटै भयो, एज एउटै
अँ
अब कोल्याब गर्दा झन् फाइनेन्सियली ग्रो गर्ने चान्स
हुनसक्छ होइन।
अँ
पनि हुन सक्ला होइन।
हो नि, अप्सन भोलिको दिनमा let's see होइन, हाम्रो पनि रहर छ
ओ अँ त्यो पनि हुनसक्छ हो नि। अँ
हजुर
बिजनेसमा यही यसैलाई कन्टिन्यू गरेर नेपालमै केही गर्न सक्यौँ भने त हामीलाई पनि त विदेश किन जानु पऱ्यो होइन। हाम्रो त म्याक्सिमम् दाजुभाइ दिदीबहिनीहरूले त विदेश नजाने को छ र,
हजुर।
अनि
तर हाम्रो चाहिँ रहर छैन।
के छ टप 5सम्म पुग्दाखेरि चाहिँ ल अब टप 5सम्म चाहिँ आइयो, केही न केही त ठिकै छ, टप 5सम्म त आइयो नि त भन्ने थियो कि या जित्छु नै अझै जित्छु, हुन त अघि नै भनिसक्नुभयो जित्छु नै म जसरी पनि जित्ने हो भन्ने जस्तो मेन्टालिटी थियो सायद दुवैजनाको होइन।
यस्तो भएको थियो, के थियो भनेदेखि हामीमा चाहिँ अलिकति कन्फिडेन्ट लेभल पनि थियो भनौँ न होइन।
8 8 8।
आठ अँ
यस्तो भएको थियो अब त्यहाँ क्वेसन एन्सर राउन्डमा पनि अब हामी त्यो अरूलाई चाहिँ मोटिभेट गराइरहेको थियौँ
हजुर
अँ जस जस
भनौँ न। एउटा यस्तो भएको थियो, त्यही बिहानको अब 6 बजीदेखि हामी आएको होइन, त्यहाँ आइसकेपछि त पक्कै जित्नै भनेर आउने हो नि त, किनभने हाम्रो एक महिना त टाइम गइसक्यो नि त।
हजुर।
केही नभए नि एउटा केही न केही ट्रफी चाहिँ मेरो आउने दर्शकलाई त मैले खुसी दिन सकौँ न होइन, निचर परेर बस्नु भन्दा त त्यसमा त मैले बेस्ट ड्रेसमै पाइसकेको थिएँ, बेस्ट फोटोजेनिकमै पाइसकेको थिएँ।
बेस्ट ड्रेस। लुगा पनि राम्रो नै नेपालको झन्डा रिप्रेजेन्ट गर्ने नै थियो सायद।
ड्रेस झन्डा मात्र होइन, हजुर कलर झन्डाको त्यो colour combination and then back साइडमा चाहिँ हाम्रो पशुपति अनि
को कलर चाहिँ त्यस्तो। हजुर हजुर।
अनि
स्वयम्भू आँखा,
स्वयम्भूको आँखा हुन्छ नि त, कति मिहिनेत गरेर
स्वयम्भूको आयो।
त्यसमा पनि फेरि अझ ओपन डिजाइन निकालेर आफैले बनाउनु भएको थियो होला।
बनाए ओपन डिजाइन। अनि अझ त्यो पछाडिको ब्याक साइडमा चाहिँ म्याप क्या, नेपालको त्यो नक्सा हुन्छ नि त, सेप त्यो निकालेर गरेको थियो।
हजुर त्यही त, हजुर तपाईँले आफै बनाउनु भएको त?
हजुर,
ए
अनि त्यही भएर नि होला बेस्ट ड्रेस पनि पाएँ।
त्यही भएर पनि हुन्छ।
क्रिएटिभिटीलाई त पाउने हो नि त त्यसमा त।
कल्चरल्ली पनि अब त्यो अलिकति देखियो नि त, त्यो हिसाबले पनि हुनसक्छ सायद।
देखियो। प्लस अब मैले चाहिँ अब यो ऊहरूको पनि डिजाइनरकै काम गर्ने भएर पनि पहिला पनि मैले अवार्डहरू चाहिँ थापिसकेको छु बेस्ट ड्रेसबाट चाहिँ होइन, धेरै नै अवार्डहरू लिइसकेको छु।
हजुर हजुर। पहिला अरू यस ब्युटी कन्टेस्टहरूमा पनि तपाईँहरूले लुगाहरू आफ्नो?
ड्रेस बनाएको थिएँ मैले चाहिँ बनाएको छु।
उहाँले चाहिँ बनाउनु भएको रहेछ, मेरो त होइन, मेरो त फर्स्ट टाइम।
प्लस एउटा चाहिँ मैले अब पेपरको नेपाली पेपर हुन्छ नि, हाम्रो नेपाली पेपरलाई
हजुर। मैले टिकटकमा देखिरहेको थिएँ नेपाली पेपरको डिजाइन भनेर, के छ त्यो?
त्यो चाहिँ यस्तो हो, चल्छ भन्नाले नि स्टेज पर्फर्मेन्सको लागि
चल्छ, काम गर्छ त्यसले? स्टेजको लागि?
अँ
हजुर।
कम्पिटिसन। सो अहिले म आफैले लगाएर प्रेजेन्ट गरेँ नि त त्यहाँ होइन।
तपाईँको टिकटकको फर्स्टमै पिन रहेछ, मैले देखेको थिएँ हेरेको थिएँ
त्यो चाहिँ मेरो अब त्यति बेला मैले बेस्ट ड्रेसबाट अवार्ड पनि पाएँ। एन्ड then हजुर त्यो चाहिँ मिस एसएससी स्टारको
2022तिर सायद त्यो बेलामा होला। ए हजुर।
ए एसएससी स्टार्टको, ए
ड्रेस बनाएको थिएँ मैले। हाम्रो नेपाली कति गाह्रो त गाह्रो पोस्ट भएर पेपरलाई प्रिन्ट गरेर सिलाएर गरेको थिएँ नि त। अनि अहिले चाहिँ अब आफै पार्टिसिपेट हुने भएपछि त अब त्यहाँनिर कसैको लागि त ममा केही जिम्मा आयो भने त मैले 100% दिन्छु भने त मेरो लागि त मैले
हजुर।
बेस्ट अफ बेस्टमै दिनु पर्यो।
200% दिनै पऱ्यो नि त होइन। भोलिपल्ट हाम्रो कम्पिटिसन फाइनल थियो, आज रातिसम्म 9 बजीसम्म मैले त्यो ड्रेस बनाइरहेको थिएँ क्या। अब प्रेसर कति थियो होला सोध्नु, क्वेसन एन्सर पढ्नुपर्ने त्यता, भोलिपल्टको फाइनल छ, ड्रेस रेडी छैन, ट्राई पनि बताउनु हुन्न होला, ट्राई पनि मैले त्यही अन the स्पोटै लगाएर ट्राई सो गरे हो क्या, टाइममै मिल्यो
हजुर हजुर। मिल्यो।
मिल्यो पर्फेक्टली विन पनि गर्नुभयो होइन।
मिल्यो पनि भयो।
अब तपाईँको पोसाक बुटिक छ, तपाईँको क्रिस्टल क्लियर बुटिक छ होइन,
हजुर हजुर।
हजुर
अब यो कन्सेप्ट चाहिँ कसरी आयो खासमा? यो चाहिँ सुरुवात कहाँबाट भयो यो चिजमा जाऊँ न, बिजनेस तपाईँहरूको बिजनेसको पार्ट पनि थोरै।
मेरो चाहिँ के थियो भने पहिला चाहिँ अब काठमाडौँ आइसकेपछि आजभन्दा 11 वर्ष अगाडि होइन, काठमाडौँ आइसकेपछि बाहिर जाने हिसाब, विदेश ट्रलै जस्तो भएको थियो नि त विदेश जाने त, बाहिर जाने भनेर हजुर हजुर सुरु आएको थियो, मलाई पनि त्यस्तै रहर थियो
हजुर। सुरु भएको थियो त्यो बेलामा बाहिर जाने बाहिर जाने भनेर अझ मजाले।
रहर
होइन।
हजुर।
अनि विदेश जाने भनेर अप्लाई गरियो, सबै भयो, इन्टरभ्यूमा मलाई रिजेक्ट भयो होइन। अनि त्यहाँदेखि चाहिँ के गर्ने छटपट भयो क्या। त्यसपछि के गर्ने के गर्ने आइडिया छैन, नलेजै छैन क्या। काठमाडौँमा त्यतिकै बस्न सकेन। अर्को कुरा आफू फ्री भयो भने चाहिँ अब नराम्रो बाटो पो अप्नाउने हो कि भन्ने त अब त्यो हामीलाई भयो नि त,
फेरि अब नेपालको सोसाइटीमा अब फाल्टु बस्दाखेरि अलिकति भनसुन पनि धेरै खानुपर्ने त्यस्तो पनि हुन्छ।
गाह्रै थियो। त्यस्तो हो। अनि त्यो बेला मेरो बाबु पनि सानै थियो होइन, मैले 1 वर्षको बच्चा बोकेर काठमाडौँ आएको, मेरो हस्बेन्ड यहाँ बस्नुहुन्न थियो त्यति बेला, सिन्धुली बस्नुहुन्थ्यो, म र मेरो भाइ बस्थ्यौँ होइन, देवर।
हजुर हजुर हजुर।
अनि उहाँले चाहिँ कस्तो मजाले बच्चालाई सम्हालिदिनु भयो भने, टाइम दिनुभयो भने चाहिँ त्यो अहिले म एक्सप्लेनै गर्न सक्दिनँ क्या। जुन मैले दिनुपर्ने एउटा आमाले दिनुपर्ने चाहिँ मेरो देवरले के, बाहिर हुनुहुन्छ अहिले त होइन, उहाँले एकदमै के, मेरो बाबु पनि काकु भनेपछि त्यस्तो मजाले बोल्ने त्यस्तो भयो।
हजुर
अनि मैले चाहिँ के सोचेँ भने मेरो एउटा साथी, अनि त्यो मसँग अलि टाढै छ, डिस्ट्यान्स होइन, अनि उसले चाहिँ के भन्यो भने अब त्यही त हो नि, दुईजना मिलेर के गरौँ न भन्यो उसले।
हजुर
अनि मैले मसँग त केही आइडिया थिएन, बाहिर जाने भनेर आएको मान्छे होइन। अनि ल ठिक छ नि त भनेर के गर्ने त भन्दा उसलाई चाहिँ बुटिक आउँथ्यो, मलाई आउँदैन थियो, मलाई केही पनि नआउने कि।
हजुर।
अनि उसले दुईजना मिलेर हामीले एउटा बुटिक सानै स्टार्ट गरेको होइन। अनि उसले मलाई कस्तो मजाले धोका दियो कि होइन, पार्टनरमा गरेको विदिन 2 मन्थमा होला I think, 2 मन्थमा मलाई छोड्यो क्या। मलाई त केही पनि आउँदैन नि त। अनि ठिक छ, I can do it, इन्भेस्टमेन्ट गरेँ, आइडिया उहाँको थियो, मलाई काम आउँदैन थियो।
तपाईँले investment चाहिँ लगाउनु भएको, आइडिया उहाँको थियो होला सायद।
अनि उसले मलाई 2 महिनामा मलाई छोडेर गयौँ कि होइन। अनि त्यसपछि तर पनि मैले I can do it, के गर्नुपर्छ, ममा के कमी छ र होइन, एकदमै।
त्यो बेलादेखि आँट अझ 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 बढ्दै गयो होला सायद।
अनि त्यो भएर मैले एज ए स्टाफ हायर गरेर उहाँसँग स्टाफ मेरै, मैले त्यो 50-60 हजार रुपियाँ तिरेर सिक्नुभन्दा त 50-60 हजार मेरो मास्टरलाई दिएँ भने त मैले काम पनि पाएँ, मैले सिक्न पनि सकेँ नि त।
हो,
हजुर हजुर, एकदम एकदम।
सो मैले चाहिँ त्यही के अरे राइट लागेर एउटा स्टाफ हायर गरेर होइन, उहाँदेखिबाट मैले पैसा पनि तिरेँ, काम पनि पाएँ, सिप पनि पाएँ नि त। मलाई त दुइटै कुराबाट
अँ
हजुर
फाइदा भयो नि त। त्यो गर्दा गर्दै गर्दा गर्दै अनि अब अहिले राम्रै भयो।
बेनिफिट नै भयो।
स्टिल उहाँ नै हुनुहुन्छ मसँग होइन, 6 वर्ष लगभग हुन थाल्यो।
हजुर
मेरो चाहिँ सिनियर मास्टर चाहिँ उहाँ नै हुनुहुन्छ, उहाँलाई त म रेस्पेक्टै गर्छु होइन। जति नै जस्तै सुकै गर्नु परिहाल्यो भने पनि कहिल्यै पछि नहट्ने क्या।
हजुर,
अनि त्यो भएर साथी सङ्गतले गर्दाखेरि बुटिकमा आइयो, कोहीले पढेर जान्छन्, कोहीले पढेर जान्छन्।
परेर जान्छ।
सो मैले पढेर जाने क्या, पढेर जाने होइन, पढेर जाने। अहिले त म सक्छु, नसक्ने के छ त, चाहियो भने होइन, ढिलो चाँडो हो, धैर्यता राख्न सक्यो भने त सफलता अफकोर्स हुन्छ नि त। मलाई चाहिँ त्यही लाग्छ।
पोसाक बुटिकको बारेमा कसरी आयो पोसाक बुटिक?
हजुर, म चाहिँ खासमा कति मेरो बच्चा थियो होला, त्यस्तै 8 वर्षको थियो होला त्यतिखेर।
हजुर हजुर।
अनि अब के गर्ने, पढाइ त छोडिसकेको थियो, ब्याचलर गर्नु सकिएन, इन्टर चाहिँ गरिसकेको थियो।
हजुर।
अनि त्यो हुँदाखेरि अब यसै मेरो चाहिँ ग्रोसरी थियो कि एउटा सानो डिपार्टमेन्टल स्टोर थियो।
ए हजुर।
अनि त्यहाँनिर बसिराख्दाखेरि चाहिँ अब सोसियल मिडियाहरू चलाइराख्थेँ। अनि दिदीले चाहिँ एक दिन के भन्नुभयो नि, तपाईँ जान्दा नि बहिनी एउटा यसो टेलर चाहिँ भन्नु भएन होइन, टेलर।
टेलर, नेपालमा टेलर खोल न त भन्ने चलन
अनि उहाँले चाहिँ भन्नुभयो कि अनि फेसन डिजाइनिङ कोर्स गर्नु त नि, खोइ के हुन्छ त्यो, त्यो पनि राम्रै हुन्छ क्यारे त।
सिलाइ बुनाइ सिकेर टेलर खोल भन्ने होला त्यही पार्ट।
अँ हजुर अँ। अनि हो हो,
पहिला त गाउँमा के थियो त, एसएलसी पास भएपछि
अहिले चाहिँ
फर्स्ट प्रायोरिटी सिलाइ नै हो कि हो।
सिलाइदिने कि ल सस्तो पनि।
अँ
अनि केटी मान्छे म्याक्सिमम् गाउँमा बस्ने केटी मान्छेले सिकाइदिने भनेको सिलाइ नै हो त।
अँ अँ सिप त प्रायः जसोकै हुन्छ हो।
हामीले पनि फिल गरेको हो।
सिलाइ बुन अब पहिला अब गाउँघरदेखि भनौँ, अब नर्मली हाउसवाइफहरूसम्म हुँदाखेरि सिलाइ बुनाइ सिक टेलर राखेर एउटा गर्दै गर्दा परिवार नै भइहाल्छ, सजिलो हुन्छ,
अँ
सस्तो थोरै खर्चमा गर्न सकिने भन्ने
सस्तो थोरै लगानीमा।
हो
अहिले चाहिँ अब त्यही फेसन डिजाइनिङ भनेर आयो,
अँ
त्यही नामलाई मोडिफाई गरेर के।
एकदम ल्याभिस भयो क्या चिजहरू, ल्याभिस हुँदै गयो।
हो, ल्याभिस हुँदै गयो।
अनि के भन्दै हुनुहुन्थ्यो?
अनि त्यसपछि अनि त्यही अनि दिदीले भनेपछि फर्स्ट आइडिया दिदीले दिनुभएको हो।
हजुर
खासमा दिदीकै अलिकति लगानी पनि हो कि मलाई त्यहाँ पढाउँदाखेरि चाहिँ। अनि मैले स्क्रोल गरेँ कि त्यसपछि अब गुगल त सर्च हान्नु पऱ्यो, कहाँ गएर मैले चाहिँ अलिकति यसो ज्ञान त लिनु पऱ्यो।
हजुर
अनि टाइप गरेँ मैले, अनि फेसन इन्स्टिच्युट इन नेपाल भन्दै यस्तो यस्तो के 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 गुगलमा ट्याङ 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 हान्दाखेरि अनि ठ्याक्कै आइसी भन्ने नाम आयो।
हजुर
अनि ल त के रहेछ भने फोन नम्बर दियो, फोन हानेको त अनि यस्तो यस्तो हो, हाम्रो यति महिनाको कोर्स हुन्छ भनेर भन्नुभयो। अनि ल ठिक छ भने अनि बागबजार त्यतिखेर चाहिँ म कलेज चाहिँ गइनँ, म स्कुलिङ चाहिँ गरेँ मैले।
हजुर हजुर
कति 1.5 वर्षको कोर्स हुन्छ हाम्रो डिप्लोमा इन फेसन डिजाइनिङ भन्ने। अनि यही बागबजारमा थियो। अनि यहीँनिर आएर मैले चाहिँ एडमिट गरेँ मैले आफूलाई आफ्नो।
हजुर
अनि कन्टिन्यू पढेँ पनि त्यहाँनिर जे होस् पढाइको इन्भाइरोमेन्टहरू एकदम राम्रो थियो। त्यसमा नि क्लासमा अलिकति सिनियरमै पर्थेँ कि म पनि त्यतिखेर चाहिँ, त्यतिखेर म 26को थिएँ, 26 नै थिएँ, 26 यस्तो हुँदाखेरि पनि सिनियर म नै थिएँ कि भनेपछि कस्तो।
हजुर हजुर
अनि अरू सबै सासानो बहिनीहरू थियो होइन, अनि एक दुईजना मात्रै थियो मेरो लेभलको, नत्र अरू प्रायः जस्तो सासानै हुन्थ्यो कि।
हजुर
त्यहाँनिर भर्खर त्यो इन्टर पढेर आउनेहरू हुँदो रहेछ, त्यस्तोहरू हुने कि बच्चाहरू होइन।
हजुर
अनि त्यसरी पढेँ। अनि पढिसकेपछि अब जस राम्रै भयो होइन, अब त्यहाँनिरको इन्भाइरोमेन्ट पनि राम्रो थियो। अनि ठ्याक्क 2 घन्टाको हाम्रो क्लास हुन्थ्यो। अनि त्यो गरिसकेपछि आफ्टर के त नि होइन, अब त्यहाँ पनि अलिअलि त अब उहाँहरूसँग मैले यस्तै ड्रेसहरू डिजाइन गरेर मोडल हन्टमा पनि म एज अ डिजाइनरको पनि रूपमा काम गरेको थियो होइन।
हजुर
त्यो हुँदाखेरि अब के हुँदो रहेछ भने नि, अब अरू त्यहाँ गएर काम गर्नुलाई बच्चा सानो छ, काम पाउनु त पाउँथ्यो काम, तर आफूले दिन नसक्ने कि टाइम।
हजुर।
अरूलाई भयो भने त प्रपरली मैले टाइम दिनु पऱ्यो नि त। अनि आफ्नो भयो भने चाहिँ के हुँदो रहेछ भने नि तपाईँको मलाई 2 घन्टा कतैतिर जानु परेछ भने सटडाउन गर्ने हिँडिहाल्ने कि। त्यो अब हुन त अब प्रिभिलेज पनि हो, तर त्यो घाटा पनि हो नि त बिजनेसको लागि त।
त्यो त बिजनेसको लागि।
अब मैले चाहिँ के सोचेँ, मेरो बच्चा सानो छ नि त, त्यो हिसाबले मैले मेरो आफ्नो फाइदाको लागि पनि हेर्नु पऱ्यो नि त।
हजुर। त्यो त।
अनि त्यसरी मैले अरू त्यहाँ चाहिँ काम नगरिकन आफ्नै जति सक्छ त्यति। त्यतिखेर सिर्फ मसँग थ्योरिकल मात्रै थियो कि प्र्याक्टिकल्ली थिएन नि त केही पनि। अनि मैले उहाँले भने जस्तै एउटा मास्टर राखेँ। अनि त्यसपछि मास्टरबाटै मैले नि सबै सिकाएको हो कि खासमा। उहाँले अब उनीहरू अलिकति एजले धेरै हुँदाखेरि पनि अब बच्चा जस्तो लागेर पनि होला सायद सिकाइदिन्थ्यो कि हामीलाई चाहिँ होइन, गाइडहरू कति गरिदिन्थ्यो कि है बिचरा भने।
यस्तो हुन्छ उहाँ,
तर हामी पनि पोलाइट थियो नि त नि त्यतिखेर।
हजुर।
फेरि हामीले अब एग्रेसन देखाएन, हामीलाई केही आउँदैन नि त, हामीलाई पनि सिकाउनु भन्दै। अनि यसरी नै खासमा अल इन वान मैले प्रायः जस्तो सिकेँ भने त्यही मास्टरहरूबाटै हो कि।
यस्तो हुन्छ, आफू राम्रो त संसार राम्रो।
हो, त्यस्तो हुँदो रहेछ।
आफू म पोजिटिभ छु भने त हजुरलाई नै मैले पोजिटिभ देख्ने हो नि त, म
एकदम।
हो
नेगेटिभ छु भने त मेरो अगाडिको मान्छे नेगेटिभ भयो नि त होइन।
हो, त्यस्तो हुँदो रहेछ।
मान्छेले आफ्नो नजरको हिसाबले अरूलाई हेर्छ
के भन्छ नि,
ओ अँ हो।
भन्नुभयो।
जज गर्ने हो क्या त्यो चाहिँ।
के अरे आफू भलो त जगत भलो समथिङ यस्तै के छ नि, त्यही नै हो क्या।
अनि त्यसरी नै अब जे होस् बिजनेस गरियो। अहिले चाहिँ सिङ्गल ह्यान्डेडली नै गरिरहेको छु मैले नै हो सबै गर्ने। मेरोमा चाहिँ अहिले स्टाफहरू पनि एउटा मात्रै छ बहिनी, त्यो पनि हाफ डे आउँछ।
हजुर, बौद्धमै छ हाम्रो।
अनि अब चाहिँ बौद्धभन्दा रामहिटीमा छ मेरो चाहिँ।
ए रामेटिमा।
अब चाहिँ
तपाईँको कता छ त्यो क्रिस्टल?
मेरो बौद्ध पिपल वुड।
ए बौद्ध, बस्ने पनि त्यहीँ,
हजुर,
हजुर
पसल पनि त्यहीँ, बुटिक पनि त्यहीँ होइन?
नजिक नजिक। हजुर हजुर।
पसल त पसलै, तर बुटिक भन्नुपर्छ नि त फेरि।
अहिले केही हुन्न, काम गर्ने थलो भन्छु म चाहिँ होइन। हाम्रो त्यो त कर्म थलो हो कि खासमा
कर्म थलो।
कर्म हो नि त, कर्म गर्ने हो।
चाहिँ, किनभने त्यहाँनिर यस्तो रहेछ कि फेरि हामीले नि भाग्यमा विश्वास गर्छौँ नि हामीले होइन, त्यो ठिक छ कि भाग्य एक हदसम्म राम्रो होइन।
हजुर,
तपाईँको के डिसाइड गर्दो रहेछ भने नि तपाईँको कर्म चाहिँ मस्ट रहेछ कि। मैले मेरो बुझाइमा मैले भोगे अनुसार चाहिँ कर्म हामीले गरिराख्ने रहेछ, भाग्यलाई पनि मोडेर ल्याउँदो रहेछ कि तपाईँप्रति तान्छ तान्छ।
तान्दो रहेछ, आकर्षण।
अब मेरो भाग्य भनेर म घरमा बसेको भए मैले यो अनि फर्स्ट रनर पाउँथेँ त, मैले कर्म गरेँ त,
भाग्यमा छ भने पाउँथ्यो
डोकोमा दुध दोहेर
अनि भाग्य जाँच्ने हो त हामीले होइन नि त नि।
अडिँदैन भन्ने। हजुर
तर त्यही मेहनत उसले चाहिँ एउटा यही कपमा भयो भने गऱ्यो उसले एक कप दुध त खान पाउँछ नि त। तपाईँ डोकोमा दुध अनि दुध खान पाएन भन्ने त मेहनत पनि गऱ्यो
भन्ने त
हजुर
अनि भाग्यलाई छोडेर त भएन। भाग्य होला आफ्नो ठाउँ होइन, तर मेहनत चाहिँ एकदम नै चाहिन्छ कि लगन मेहनत टाइम चाहिँ कुर्न पनि पर्दो रहेछ हामीले फेरि है। अब हामी चाहिँ के छ भने नेपालीको बानी चाहिँ सिको चाहिँ गर्ने तर आफ्नोलाई फेरि फलो नगर्ने, अनि अरू टिकटकमा गएर अर्डर गरिदिने हानिदिने होइन ड्याङ्का ड्याङ।
हजुर, ज्ञान पनि धेरै बाँड्ने
ओ my God, त्यो त छोडिदिनु न।
है।
एउटा सियो धरी नकिन्ने मान्छेले पसलमा आएर अझ यति लामो लेक्चर दिएर हिँडिरहेको हुन्छ कि होइन। तर त्यो पनि ठिकै छ होइन। हामीले अब त्यो एउटा आफ्नो मान्छेलाई भनेर बिजनेस त पक्कै पनि गरे हुन्न नि त नि।
हजुर
म पनि एउटा म्यानेजमेन्टको स्टुडेन्ट हो, मैले पनि त्यहाँनिर के लार्ज स्केलमै सोचेर त बिजनेस गरेँ होला नि त होइन। बिजनेस कहिले पनि आफ्नो मान्छेले टार्गेट हुँदैन क्या। अनि त्यो हुँदाखेरि अब त्यो आएर भन्छन् उनीहरूले, अब त्यतिखेर छोरी मान्छे मुख त भने होइन, अब म पनि फ्याट्ट जवाफ त हानिदिन्छु तर त्यो चाहिँ म त्यसलाई नि बर्दर चाहिँ गर्दिनँ है कहिले पनि, किनभने मैले बिजनेस भनेको ह्युज स्केलमा गर्ने सोचमा हुन्छ।
हजुर
अब त्यो मैले 5जना मेरो दिदीबहिनी दाजुभाइ भाउजूहरूको लागि त मैले त्यो पसल त खोल्या होइन। अनि त्यो हुँदाखेरि उनीहरूले जस्तो जे भने पनि त्यही हिसाबले म ट्याकल गर्छु अनि छोडिदिन्छु म त।
कहाँ सपोर्ट नगर्ने त सुरुमा आफ्नो आफन्तलैबाट त हो
हजुर,
मेरो पसलमा मेरै आफ्नो आफन्त आउनलाई 3 वर्ष लाग्यो कि
नि। ल
के थियो, विश्वास थिएन कि
भनेपछि विश्वास होइन
यस्तो हो
रिस थियो कि?
होइन होइन, त्यो यस्तो हुँदो रहेछ तपाईँको नि। हामी नेपालीमा चाहिँ के हुँदो रहेछ भने नि त्यसमा विश्वास पनि नभन्नु, जेलसी के।
हजुर
मैले यसको त्यहाँनिर एउटा लुगा किन्दैन यो धनी, ए बाबा एउटा लुगा किन्दैन धनी त हुँदैन नि त। मैले पनि त्यो कतै न कतैबाट किनेर ल्याएको हुन्छ होइन।
हजुर,
मलाई सर्टेन अमाउन्ट आउला होइन, जस्तो अब मैले अरूलाई 400 खान्थेँ भने उसलाई 200 खाला, किनभने ऊ त मेरो आफ्नो मान्छे हो नि त, म त पक्कै पनि 400 म बेच्दिनँ नि त उसलाई नाफा त।
आफ्नो फेरि आफ्नो आफन्तले चाहिँ फ्रीमा दियोस् भन्ने जस्तो एउटा कन्सेप्ट हुन्छ नि त।
हाम्रो नेपालीमा त्यो चाहिँ एकदमै क्या हो
सामान लिनु तर म अरूभन्दा सस्तो दिन्छु होइन, 10-20 मैले पनि राख्नुपर्छ किनभने
सस्तो दिन्छ।
हो, किनभने
चलाउनु छ नि त।
भाडा तिर्नु पर्यो
भाडा
सटरको भाडा कसले
नि,
तिर्नुपर्छ नि।
तिर्दिन्छ,
अनि अब
मास्टरलाई कारिगरलाई कसले दिने,
महँगो छ, कारिगरलाई कसले तिर्ने,
हो भने एक दिन
मास्टरलाई दिनु पर्यो, भाडा दिनु पर्यो, खर्च आफ्नो लागि त कोही छैन नि त।
तपाईँको समय खर्चेको हुन्छ त्यो ठाउँमा। हजुर
हो नि, अब हामीलाई पनि कता कता डुल्न जानु मन लाग्छ होइन, अब जान पाइरह हुन्न।
तर हामी नेपालीहरूमा चाहिँ केटी मान्छे हो, उमेर छ,
आज पनि बिहान अब यहाँनिर हाम्रो उ थियो इन्टरभ्यू थियो, बिहान 6 बजे आएर पसलमा ग्राहकको लुगा सिलाइवरी दिइवरी अनि आफ्नो पनि रेडी गरिवरी अनि बल्ल आएको छु कि।
हजुर,
भनेपछि त्यहाँनिर खोइ त नि एफोर्ट त देखेन नि त कसैले पनि। तर के देख्यो भन्दा नि ल अनिताले लुगा लगाएर चिटिक्क परेर हिँडेको छ,
हिँडे।
राम्री बनेर हिँडियो भन्नु।
अरू सोच्नु भने ल अनि ल कमाइ त के गर्नु र उसले सबै उडाइदियो भन्छ भने ए बा प्रेजेन्टेबल पनि त हुनु पऱ्यो नि त मान्छे
हजुर,
अझ त अहिले त झन् के छ भने हामी एज एउटै फिल्डमा भएर हामीलाई त एउटा लुगा बनाएर लाउन त हामीलाई त त्यस्तो
होइन, आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्नु पऱ्यो।
गाह्रो। हजुर
गाह्रो हुन्न, तर जब त्यो लुगा लगाएर फोटो पोस्ट गरिन्छ नि त, तर हामी छँदा त हाम्राले चाहिँ क्या अरू परको त ठिकै हो, तर आफन्तै क्या चाहिँ त्यो चाहिँ ल उसको त के छ त पसल छँदैछ, खायो डुल्यो हिँड्यो भन्ने टाइपको के।
गाह्रो हुन्न नराम्रा भन्ने। अलिकति त्यो जेलसी भन्ने कि त्यसलाई के भन्ने कि होइन, उनीहरू पनि गर न होइन।
हजुर
अब जस्तो सिको भन्ने नि राम्रो कुरोको जसले गर्दा पनि हुन्छ कि, जस्तो अब मेरोमा ल आएर होइन म पनि सिक्छु है, जस्तो मेरो भाउजू भएर होइन कुनै होइन अब नातिदार, अनि ल है नानी मलाई पनि लुगा सिलाउनु चाहिँ सिकाइदियो भने म सिकाइदिन्छु फ्री अफ कस्ट के, किनभने मेरो कारणले कोही पनि एउटा व्यक्ति नि होइन
ज्ञान बाँडेर त झन् राम्रो नि त।
हजुर,
त्यहाँनिर अब फाइनेन्सियली स्ट्रङ भएको छ भन्दा नि प्राउडको कुरा हो नि यार, कस्तो भने त्यो कुरा भनेको त मलाई त एकदम राम्रो लाग्छ
मैले त सिकाएँ पनि, बुटिक कोर्स पनि सिकाएँ मैले त।
इमोसनल्ली र फिजिकल्ली नै जस धेरै च्यालेन्जै छ भनेपछि अब
अब हुन त
एकदम। हेरी यस्तो हुँदो रहेछ कि तपाईँको हामी वुमनहरू वर्किङ वुमनलाई चाहिँ भने there is no rest के, फेरि हामी नि मैले पहिला त अहिले सम्झिँदा मलाई आँखाबाट आँसु आउँछ कि होइन, तर त्यतिखेर त मेरो त्यो काम थियो नि त नि, मेरो त्यो डेडिकेसन रहेछ कि त्यतिखेर, तर मैले बुझिनँ रहेछ कि त्यतिखेर होइन।
हजुर।
म नि पसलको काम लिएर फल्स लाउँछु नि साडीको, अघि भन्नुभयो नि हजुरले, त्यस्तो फल्स त म 3वटा लिएर जान्थेँ।
हजुर।
अनि राति खाना सिटी लाउँदा लाउँदै त्यो फल्स फेरि म बिहान 6-7 बजीतिर हुन्थ्यो नि, अनि त्यो फल्स लगाएर पसल आउँथ्यो कि, किन नत्र भन्दा नि अनि भ्याउँदैन थियो टाइम, अनि के गर्नु त नि
त्यो नर्मल हो नि, तिमीले त्यो गर्यौ र त आज यो ठाउँमा आइपुग्यौ होइन, त्यो नर्मल, मैले पनि भोगेको कुरा हो नि त।
हो होइन। त्यो त नि अनि त्यही त नि, त्यो त हामीले त फेरि अब गरिन् त होइन, तर त्यो रेकगनाइज चाहिँ खै त नि।
तर
तर अहिले आएर चाहिँ आफूले आफूलाई प्राउड फिल गरिरहेको छु होइन।
यस्तो अब हाम्रो यो बिजनेसको कुरा गर्नुपर्दा चाहिँ के भने, जब ओकेजन आउँछ चाडबाड,
हजुर।
एकदम
हामीलाई के अरे हामी जस्तो बिजी कोही पनि हुँदैन होला क्या, फिल क्या तिज आइरहेछ होइन, कति त मान्छे हो निन्द्रा लाग्दैन त, सुत्न मन लाग्छ नि त, मिठो खान मन लाग्दैन, लाग्छ, पक्कै लाग्छ नि त।
हो। तपाईँको आँखा हेर्न पनि सक्दैन क्या, त्यस्तो भइरहेको हुन्छ है।
तर त्यो रहर मारेर हामीले यहाँ यो ठाउँसम्म आइपुग्यौँ नि त, तर त्यो कसले देख्यो त? देखेँ त मलाई रहर छैन होला त एक दिन आफ्नो लागि क्वालिटी टाइम स्पेन्ड गर्नलाई, मिठो खानालाई रहर छैन त? छ नि, तर त्यो हामीले कसले देख्यो त? एउटा साडीमा फल्स हाल्नलाई मलाई 15 मिनट लाग्छ अहिले, पहिला
हजुर।
हो, 1-1.5 घन्टा लाग्थ्यो पहिला त नयाँ नयाँमा त।
1.5 घन्टासम्म लाग्थ्यो, पहिला 1-1.5 घन्टासम्म लागेर मैले भोगेर मलाई कहाँ आउँथ्यो, नो आइडिया।
हो
सियोमा धागो हाल्न म यसो यसो हात काम्थ्यो मेरो के, आजभन्दा 4 वर्ष 5 वर्ष अगाडि।
हजुर।
अहिले म एउटा 15 मिनटमा एउटा फल्स हालिसक्छु कि। तर जब यो अब तिज आयो, स्पेसली तिज भोलिपल्ट तिज हुन्छ, मलाई पनि त राम्री भएर म आज आनन्दको निन्द्रा सुत्यो भने भोलि फ्रेस हुन्छु भन्ने रहर त छ नि त। तर म त्यो जबदेखि म यो फिल्डमा आएँ होइन, त्यो दिनदेखि मलाई तिजको अगाडिको निन्द्रा कस्तो हुन्छ भनेर थाहा छैन क्या। तर त्यसमा दुःख पनि छैन, मेरो त कर्म हो नि त, मैले गर्नुपर्छ।
हो, कर्म।
मैले त्यो गरेर टाइममा दिन सक्यो भने त सेकेन्ड पर्सेन्ट पैसा त आउँछ ठिक छ, तर उहाँ त्यो पैसा भन्दा पनि ठुलो त उहाँ खुसी हुनुहुन्छ नि त। त्यो भएर
त्यतिखेर फेरि हामीलाई यस्तो हुँदो रहेछ है, मैले कुरा काटेँ होइन। म चाहिँ कस्तो भने नि अन टाइम हुन्छ कि मेरो चाहिँ प्रायः जसो होइन।
हजुर।
म चाहिँ अब भोलि 2 बजे भनेपछि मलाई आज त्यो 10 बजे लगाउनु पर्ने लुगा थियो कि, त्यही भएर मैले अनि 6 बजे आफू पसलमा गएर भने फेरि बत्ती रहेन रहेछ हो, टेन्सन के अब के अर्डर गर्नु पऱ्यो भने बत्ती खोइ त, किनभने इलेक्ट्रिक अहिले त इलेक्ट्रिक ऊ हुन्छ है, तपाईँको मेसिनहरू हुन्छ, अनि त्यहाँ बत्ती आएन भने तनाव कि फेरि छुट्टै होइन, त्यो प्रेसर त छँदैछ।
एकदम पङ्क्चुअल एकदम। हजुर।
अनि त्यो गरिसकेपछि त्यो कस्टमरले जब ओके भनेर हाँसेर जान्छ नि, ओ my God, त्यतिखेर त नि उसले त्यो पैसा मसँग छैन भने पनि लिन मन लाग्दैन, त्यस्तो हुन्छ कि खुसीको सीमै हुन्न कि है।
हो
त्यो चाहिँ हुँदो रहेछ नि। तर त्यो अब पैसा कमाउनेलाई मात्रै चाहिँ नहोला त्यस्तो होइन, तर हामी चाहिँ कस्तो भने पैसा कमाउँदै रमाउँदै मान्छेलाई पनि सर्भिस दिने हुँदाखेरि चाहिँ एकदम नै खुसी लाग्छ कि त्यो कुरामा चाहिँ।
दुःख गरेर सङ्घर्ष गरेर यहाँसम्म आइपुगेछ, त्यही भएर पनि ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना।
अँ भने एकदम फर्स्ट प्रायोरिटी हाम्रो ग्राहक नै हुन्छ।
यो क्याटेगोरीको अब भनौँ न फेसन डिजाइनिङ गर्दा चाहिँ अलिक बढी कुनमा चाहिँ अलिक बढी चाहिँ इन्ट्रेस्ट लाग्छ? बच्चाहरूको लुगाहरू बनाउनुहुन्छ होइन, बच्चाहरूको पनि बनाउनुहुन्छ होला नि तपाईँले डिजाइनहरू गर्दाखेरि, अनि या अब ठुलो मान्छेको अब लेहेङ्गा होला, अब कुर्ताकै पार्टहरू हुनसक्छ, या साडी बनाउँदाखेरि तपाईँहरूलाई चाहिँ अलिक बढी चाहिँ कुनमा चाहिँ इन्ट्रेस्ट जान्छ बनाउन चाहिँ?
यस्तो चाहिँ हुँदो रहेछ
मलाई चाहिँ
यो बनाउँदा चाहिँ यो पार्टमा चाहिँ अलिक आफ्नो कुन हुन्छ नि सेन्स बढी लाग्नेवाला होला?
क्रिएटिभ ड्रेसहरू के है,
त्यो अब नयाँ नयाँ डिजाइन त छँदैछ, आइ नै हाल्छ हामी लेडिजहरूको त होइन।
हजुर।
तर पनि आफै अलिकति टिकटक सिकटक बनाउने यताउता भएर हुन्छ नि, त्यो भएर पनि होला आफ्नै उमेरको के हुन्छ नि त, बच्चाको पनि बच्चाको आफ्नो बच्चाको त झन् वाउ नै हुन्छ होइन।
हजुर। हजुर।
मलाई चाहिँ अलिकति बढी चाहिँ आफू पनि लगाएर अलिअलि मोडल बन्ने, त्यो भिडियो सिडियो बनाउने सुट गर्ने भएर होला होइन। म्याक्सिमम् चाहिँ आफ्नै उमेरकोहरूलाई चाहिँ अलिक बढी इन्ट्रेस्ट क्या, चासो त्यो बन्यो भने त मैले नि ट्राई गर्नु पाएँ नि त भन्ने जस्तो नै।
हो, आफूले लगाउँदा कस्तो हुँदो रहेछ भन्ने हुनसक्छ।
अनि कस्तो देखिँदो रहेछ भने त्यो एक्साइटेड हुन्छ नि त। सो अस्तिको हाम्रो त्यो यही क्यापिटल क्विनको ड्रेस बनाउँदाखेरि त कति एक्साइटेड, मलाई कति टेन्सन भयो होला, कसरी माइन्ड मेकअप गर्ने होला।
हजुर।
मैले त्यहाँनिर अब कम्पिटिसन छ, सबै डिजाइनर छ हो, त्यो मध्ये पनि अब कम्पिटिसन गर्नु पऱ्यो र फाइट गरेर विनर हुँदाखेरि त my God नै हुन्छ नि त।
आफूलाई बेस्ट दिनु छ।
त्यो दिएर 100% दिएर लाग्यो। अनि सो मलाई त हामीहरूको उमेरकै बढी ड्रेस बनाउन मजा लाग्छ क्या, ट्राई पनि गर्न पाएर होला होइन त्यसमा चाहिँ।
हजुर। हजुर।
मलाई चाहिँ खासमा ड्रेसहरू बनाउँदाखेरि चाहिँ अब यो फेसन डिजाइनिङ गरेर आएकोले होला होइन,
त्यही त।
हजुर।
मलाई चाहिँ आफूले बनाउँदाखेरि चाहिँ मजाले स्केच गरेर होइन, त्यो नयाँ नयाँ डिजाइनहरू हुन्छ नि, त्यो चाहिँ अब पेपर कटिङबाटै अनि त्यसपछि मजाले त्यसलाई चाहिँ म्यानिपुलेट गर्दै बनाउँदा चाहिँ त्यसमा चाहिँ मलाई एकदम मजा आउँछ।
हजुर।
फेरि त्यो गर्ने बेलामा चाहिँ वरपर कोही हुनु हुँदैन कि एकदम, हजुर त्यतिखेर मान्छे कोही हुनु हुँदैन क्या, पिस अफ माइन्डमा।
त्यो आर्टलाई खेल्दै खेल्दै होइन एकदम। हजुर।
अनि त्यसरी गर्दाखेरि चाहिँ त्यसको त्यो आउटपुट हुन्छ नि तपाईँको होइन, हेर्दा क्लम्जी देख्छ फर्स्टमा होइन, किनभने यता त्यता सबै काटेर झात्रा झुत्रा हुन्छ, त्यसमा हाम्रो सिधा कटिङहरू केही हुन्न कि, अलिकति त्यो डाटहरूलाई म्यानिपुलेट गर्दै गर्दै हामीले चाहिँ खेल्दै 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 गरिरहेको हुन्छ नि त त्यो ड्रेसहरू।
हजुर।
अनि त्यो हुँदाखेरि चाहिँ मलाई त्यतिखेर चाहिँ त्यो ड्रेसको आउटपुट हुन्छ नि, त्यसको त्यो टाइम अफ पिरियड इन्जोय गर्दै गर्दाखेरि एकदम राम्रो लाग्छ कि। अनि त्यो त्यसपछि आउने आउटकम हुन्छ नि, त्यो चाहिँ अब नर्मली वाउ नै हुन्छ। अनि त्यो चाहिँ मेरो बेस्ट पार्ट नै हो नि।
यो डिजाइनिङको अब फेसन डिजाइनिङको मार्केट कस्तो छ खासमा अहिले?
अहिले त बब्बाल छ, अहिले त एकदम नै राम्रो छ,
तपाईँहरूले जुन क्याटेगोरीमा गरिराख्नु भएको छ होइन, मार्केट चाहिँ के छ नेपालमा?
अहिले चाहिँ अब अहिलेको टिनेजरहरूलाई, बच्चाहरू जुन अब एसएलसी दिएर बसिरहेका छ नि त,
राम्रो छ,
आउनु पनि खोजिरहेको हुन्छन् मान्छेहरू।
हो
अहिले यस्तो यो फेसन जस्तै भएको छ क्या, म डिजाइनर पढ्छु भन्ने क्या, एकदमै मार्केट लिइरहेको छ यसले चाहिँ। फेसन डिजाइन राम्रो पनि हो, नेपालमै बसेर के गर्छु भन्नु गर्नु फाइनेन्सियल
फाइनेन्सियली कतिको सबल छ?
एकदम नै राम्रो छ,
किनभने धेरै मार्केट
अब
राम्रो छ।
सानो मार्केट छ हाम्रो होइन, त्यसमा चाहिँ धेरै मान्छेहरू चाहिँ अब त्यो पार्टमा आउँदाखेरि अलिकति अप्ठ्यारो पनि पर्न सक्ला सामानहरू बेच्ने, अब भनौँ न तपाईँहरूको डिजाइनहरू बेच्ने कुराहरू
यस्तो हो पर्छ,
कम्पिटिसन हाई छ। अनि त्यो
यस्तो छ।
कम्पिटिसन आइछ।
हुँदाखेरि चाहिँ
अहिले अब कम्पिटिसन हाई छ, त्यसपछि मान्छेले बुटिक भनेपछि अन्त महँगै छ है भन्ने त्यो मान्छेले हेर्ने नेचर क्या। अब हामीले त अब नर्मल टेलर भन्यो भने त्यहाँ मान्छे आउनुहुन्छ होला, बुटिक भनेर हाम्रो त बुटिकै भनेर दर्ता, कम्पनी दर्ता सबै छ नि त।
बुटिक।
फलानु नाम गरेको बुटिक भनेपछि अब भित्तामा हामीले टँसाएरै राख्नै पऱ्यो, कम्पनीदेखि लिएर वडादेखि लिएर वाटेपर सबैतिर। अनि तर यसमा फेरि गर्न सक्यो भने क्वालिटी चिन्न सक्नु पऱ्यो मान्छेले, फिनिसिङ चिन्न सक्नु पऱ्यो होइन। क्वालिटी चिन्नुहुन्छ भने मान्छेलाई महँगै लाग्दैन नि त। तर त्यो होइन, म आज एक दिन लाउने त हो नि भन्ने टाइपले जानुभयो भने त्यही टाइपको त्यो अनुसारको लुगा पनि छ फेरि हामीसँग होइन।
हजुर।
अब को मान्छे कस्तो आउनुहुन्छ भनेर त्यही लेभलको हामीले दिन सक्यो भने फाइनेन्सियल पनि राम्रै छ, बुटिक फिल्डमा राम्रै छ।
क्रिस्टल क्लियर बुटिकमा किन आउने मान्छे?
कृष्ण बुटिकमा अब हजुर उहाँहरूको इच्छा अनुसारको मैले सेटिस्फाई गर्न सकेँ, उहाँहरूलाई खुसी पार्न सकेँ, खोजेको जस्तो डिजाइन दिन सकेँ।
हजुर।
अथवा कोही चाहिँ अब मलाई यस्तो कुनै फङ्सनमा जानु छ, कुनै आइडिया छैन, यस्तो यस्तो चाहिँ मैले लगाइसकिरहेको छु, कुनै चाहिँ मलाई देऊ न नयाँ भन्यो भने चाहिँ मैले त फुत दिन सक्छु नि त। ल यो पार्टी रहेछ हजुर, यो अनुसारले यस्तो ड्रेस बनाइछु नि त भनेर मैले खुसी पार्न सक्छु, पारेको छु।
हजुर।
त्यही भएर नि सायद अब राम्रै भएको छ भनौँ न होइन, आइरहनु भएको छ, त्यही नै ठुलो कुरा हो।
पोसाक बुटिकको नि त्यही छ के छ?
हजुर, मेरो चाहिँ अब एकदम लार्ज स्केलमा चाहिँ छैन अहिले, अहिले म ग्रोथिङ पिरियडमै छु होइन, अब ग्रोथ हुँदैछ, हेरौँ कहाँसम्म जान्छ होइन।
हजुर।
अनि त्यो हुँदाखेरि चाहिँ अब नर्मली मेरो चाहिँ म अल इन वान नै गर्छु होइन।
हजुर।
अनि अब त्यहाँनिर कसैलाई अब कुर्ता सिलाउनु पऱ्यो भने पनि आइहाल्नुहुन्छ होइन। अब कसैको के हुन्छ भने पुरानो साडी हुन्छ है, ल न मलाई यसको केही गाउन बनाइदियो भन्छ होइन।
हो
तर नर्मली बुटिक भनिसकेपछि अलिक स्ट्यान्डर्ड मेन्टेन गरेर चाहिँ अरूको लुगा लिन्न कि, तपाईँको आफ्नो
हजुर।
हो,
मात्रै सेल गरिरहेको हुन्छ कि। अब जस्तो मैले यो लगाएर आएको छु नि लुगा, यो मेरो आफ्नै त्यो ऊबाटै पसलभित्रकै सामान मात्रै बिक्री गर्ने पनि हुन्छ कि एक थरीको बुटिक चाहिँ।
पसलभित्रकै
अनि मेरो चाहिँ अल इन वान हो कि, म अरूको पनि लिन्छु आफ्नो पनि दिन्छु, अनि उनीहरूले ल्याएको अपुरो छ भने म ल्याएर पनि त्यसमा हालेर दिन्छु कि।
हजुर।
त्यसमा मेरो चाहिँ कुनै बाउन्ड्री लाइन छैन कि अब मेरैबाट किन्नुपर्छ तपाईँहरू नभएर उनीहरूको पनि प्लस फेब्रिक पनि उनीहरूले पनि ल्याएर चाहिँ मेरोमा चाहिँ अब स्टिच गर्नु सक्छ।
आफ्नो डिजाइन मात्र नभएर अरूकोमा पनि काम गर्नुहुन्छ। हजुर।
नत्र नर्मली लिन नि है साथी, बाहिरको चाहिँ
गाह्रै पर्छ कि,
गाह्रो पर्छ।
गाह्रै पर्छ कि। अनि किनभने त्यो भनेको चाहिँ अब यस्तो चाहिँ हुँदो रहेछ है, मान्छेले बाहिरबाट ल्यायो भने चाहिँ के भन्छ, तपाईँको क्वालिटी एउटा कपडा क्वालिटी घट्ने बित्तिकै तपाईँको ड्रेसमा क्वालिटी आउन्न कि, फेरि फिनिसिङ दिन सक्दैन।
गाह्रै पर्छ भन्नाले नि त्यस्तो गाह्रो भन्नाले नि हो, फिनिसिङ दिन सकिन्न क्या।
त्यो भन्छ नि मान्छेले, अब कुनै कपडा यस्तो र हुन्छ नि होइन, तपाईँको फिनिसिङै निकाल्न सक्दैन कि हामीले। अनि त्यो हुँदाखेरि चाहिँ अब त्यो फेरि कसलाई क्लेम आउँछ त, सबै नराम्रो कुराहरू चाहिँ बुटिक, ल फल्ना बुटिक मैले सिलाउनु लगेको नराम्रो आइदियो भन्छ।
फेरि यो काम भनेको एकदम अब्जसी काम पनि हो क्या।
अनि त्यो भन्दा चाहिँ अब्जसी काम हो कि। अनि त्योभन्दा बरु आफैले नै लुगा राखेर ड्रेस बनायो भने चाहिँ, किनभने हामी चाहिँ भनेको अब उनीहरूले भन्दा अलिकति भए पनि हामीले कपडा क्वालिटी त चिने हुन्छ नि त, फेब्रिकहरू कस्तो फेब्रिकमा चाहिँ कस्तो ड्रेस बन्छ भनेर होइन।
अरू
अनि त्यो हिसाबले चाहिँ हामीले अब सिलेक्ट गरे हुन्छ। उनीहरूले चाहिँ के गर्छ भने नि, एउटा जस्तो पायो त्यस्तो प्रिन्ट ल्याइदिन्छ, अनि म लु यो ड्रेस बनाइदेऊ न भन्छ। अब कसरी बनाउनु, त्यो त नि पुरै नराम्रो देख्छ नि त नि होइन, लुक्स नाइस हुँदा पो उसलाई पनि लाउँदै राम्रो देखिँदैन। अब कपडा ल्याएको छ एकतिर, डिजाइन अर्को भन्छ, अनि त्यो ब्लन्डर भइदिन्छ क्या तपाईँको। अनि त्यो हुँदाखेरि कति बुटिकले चाहिँ रिस्क नै लिँदैन, अनि त्यो हुँदाखेरि त्यो सबै अभोइड गरिन्छ। अनि म चाहिँ त्योहरू पनि लिन्छु। अनि उनीहरूलाई अब सकेसम्म आफूसँग जति क्षमता छ त्यो हिसाबले चाहिँ यो कपडाको चाहिँ यस्तो बनाउनु यस्तो राम्रो हुन्छ, यो चाहिँ नबनाउनु भनिदिन्छु। अब उनीहरूले मान्यो भने मान्यो, मानेन भने चाहिँ उनीहरूले जस्तो भन्छ त्यस्तै बनाएर दिने कोसिस चाहिँ गर्छु।
बुटिक चाहिँ किन महँगो छ भन्दा हामीले डिजाइन बनाउँछौँ पहिला, अनि त्यसपछि त्यसलाई कारिगर कहाँ लगेर सबै चिज म्यानेज गर्नु पऱ्यो, फिनिसिङ गर्नु पऱ्यो, होइन, एउटा प्रक्रिया छ, त्यही भएर चाहिँ हामी बुटिक महँगो हुने हो
हो हो हजुर
बुटिक महँगो हुनुको रिजन, हजुर
टेलर भन्दा चाहिँ भनेर नर्मल मान्छेले बुझ्नु पर्यो।
हजुर
त्यो पनि भयो।
बुटिक अर्को कुरा महँगो हुनुको रिजन पनि अब बुटिक भन्ने बित्तिकै एम्ब्रोइड्री क्या, हातले भर्ने काम कति टाइम
हजुर
एम्ब्रोइडरी हुन्छ।
लाग्छ सोच्नु न। एउटा हजुर बताउनुहुन्छ, मैले अस्तिको ड्रेसलाई कति टाइम चाहिँ लाग्यो होला बनाउनु, ब्लाउजलाई भर्नलाई त्यति भर्नलाई कति टाइम, त्यो त धागोले हो नि त। मिसिनले पो ल सिलाउनु भयो सर एक घन्टामा रेडी हुन्छ, त्यो भएन नि त। तान्न लाउनु पऱ्यो, काटिङ पत्रिका काट्नु पऱ्यो, डिजाइन माइन्ड मेकअप गर्नु पऱ्यो, प्रिन्ट गरेर निकाल्नु पऱ्यो, एन्ड then त्यहाँ छापेर अनि बल्ल हातले भर्नु पऱ्यो।
हजुर, हातले भर्नु पर्यो पुरै।
अनि एउटा कालीगढको हातले भरेको पर डेको 1700 रुपियाँ त खाना खाजा खुवाएर उसलाई त्यहाँ बसाएर
फेरि
हजुर
दिनुपर्छ भनेपछि उसले 3 दिन लाउँछ क्या एउटै गऱ्यो भने त। त्यो भएर पनि बुटिक महँगो भएको हो क्या। अब एउटा साडी अहिले त ब्राइडल साडी होइन, सबै भरेको मात्र लाउने ट्रेनै जस्तो चलिरहेको छ होइन।
ओ
त्यो ब्राइडल साडी बनाउन हामीलाई एक हप्तासम्म पनि लाग्छ क्या, त्यो भएर पनि त महँगो भयो नि त।
हो
तर मिसिनबाट बन्ने भयो भने त महँगो छैन नि त। मैले पनि अब इन्डियातिर डुलेरै आएको मान्छे हो होइन, सबै बोर्डरहरू प्रायः बिजनेसै गर्ने थ्रु भएपछि त जाउँ न भनेर मार्केट बुझेरै गरे हो नि त। अनि मान्छेको नेचर चाहिँ के छ भने क्वालिटी नबुझिदिने, सस्तो प्रडक्ट लिइदिने, अनि फलानाकोमा चाहिँ महँगो छ है त्यहाँ चाहिँ नजाने, बरु अरूकोमा जाउँ न भन्ने के मान्छेले, क्वालिटी नबुझिदिएर पनि हो क्या।
हजुर,
बुटिक भनेको त बुटिकै हो नि त, बुटिक आइटम भनेपछि त अलिकति हाई नै छ होइन, तर त्यस्तो हाई छैन, तर मिलेर आफ्नो योग्यता अनुसारले क्या गर्न सक्यो भने त पक्कै पनि त्यहाँ पाइन्छ नि त। हामी पनि बिजनेसै गर्ने थ्रुले बसेको हो नि त, महँगै हाई लेभलको त छैन नि त बुटिकमा पनि। हाम्रोमा पनि छैन, 500को पनि साडी छ, 5000को पनि साडी छ नि त।
हो।
अब उहाँले कस्तो लाउनुहुन्छ भन्नेमा भर पर्ने हो क्या। त्यही भएर नि मान्छेको चाहिँ नजरमा चाहिँ बुटिक भनेको महँगै छ भन्ने चाहिँ त्यो नबुझेर हो क्या, नबुझेरै हो पक्कै पनि।
फेरि यस्तो हो कि अब बुटिक भन्ने चाहिँ हामीले होइन अब आफूले काम गर्ने थलो अलिकति सरसफाइ अलिकति राम्रो चिटिक्कै पारौँ भन्ने चाहिँ हाम्रो सोच आउँछ।
अलिकति म्यानेज गरेर राख्ने कुरा हो।
म्यानेजेबल हुनै हुँदैन कि नेपालीलाई भने ल म्यानेजेबल हुने बित्तिकै ल यसको महँगो के ल
महँगो
महँगो, यसकोमा सिसा हालेको छ अलिकति महँगो हुन्छ भन्ने खालको,
अब सिसा लाउने होइन लाउनु ठिक छ होइन। अब हेर्नु ह्यान्ड एम्ब्रोइडरी गरेको लुगा छ होइन, त्यसलाई खुल्ला ठाउँ राख्ने बित्तिकै तपाईँ एक हप्ता पनि त्यो लुगा लाउने लायक हुँदैन कि, त्यस्तो कालो भएर जान्छ है, मैलो भएर जान्छ। अनि त्यसलाई हामीले अलिकति प्रोटेक्ट गरे हो कि खासमा चाहिँ अब सिसा लगाएर भित्र राख्नु भने सर गरेँ है।
सरसफाइ मेन्टेन गरेर ह्याङ्गरमा झुन्डाएर
अनि त्यो भन्ने बित्तिकै ल कहाँ सिसा लगाएको छ अब त्यसको पनि महँगो छ कि, ओ my God, सिसा लाउने बित्तिकै कसरी महँगो हुन्छ, त्यो त हुँदै हुँदैन नि त। त्यो दिने क्वालिटी मात्रै महँगो सस्तो हो कि तपाईँको होइन। अब रेन्टको हिसाबले छ भने अलिकति फरक पर्ला होइन, अब कस्ट अब त्यो मटेरियल के युज गरेको छ त्यसको हिसाबले महँगो सस्तो पर्ला होइन। तर सबै बुटिक भन्दा पनि सबै महँगो चाहिँ हुँदैन त्यो अब नर्मली
हामीले त्यो चिजलाई तपाईँले लाउने चिजलाई चाहिँ हामीले जोगाएर राख्दैछौँ, तपाईँहरू आउनु त्यसरी
हो। त्यो चाहिँ हो कि किनभने सबैले मार्केटबाट किनेर लाने बित्तिकै उसले लगाउन सकोस् कि त्यो लुगा होइन। अब गएर ड्राई क्लिनमै गर्ने हो भने त नि किन चाहिँ अनि त्यो नयाँ लुगा लाउनु होइन, पुरानो लुगा फेरि किन्ने ड्राई क्लिन गर्ने लाउने।
लाउने हो नि,
त्यो हुँदाखेरि चाहिँ त्यो खासमा भनेर चाहिँ आफ्नै सामानको सेफ्टीको लागि चाहिँ सिसाहरू लगाएको हुन्छ। अब बाहिरबाट सट्टै मान्छेले हेर्दाखेरि अब कस्तो राम्रो भन्छ, इम्प्रेसन हो कि त्यो चाहिँ हाम्रो खासमा चाहिँ
मानिसहरूले नर्मली नबुझेको पार्ट र अनि मान्छेको दिमागमा भएको बुटिकको पार्ट यही नै त होला सायद होइन, नबुझेको।
हो नि, यही नै हो।
90% त यो नै हो। अब त्योभन्दा अगाडि चाहिँ के हो
पहिला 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 हामी पनि गाउँमै हुँदा भनौँ न अब होइन, सिन्धुली त अहिले पो कति राम्रो भयो त, पहिला त गाउँ नै भन्दा के लाग्थ्यो भने मेरो एक्सपिरियन्स होइन, सिसा हालेको पसलमा जाँदाखेरि होइन यो त महँगो छ कि म भन्थेँ नि त, तर त्यो मेरो गलत रहेछ नि त बुझाइ होइन।
अहिले त धेरै। हजुर हजुर
हाम्रो पसल पनि थियो सिन्धुलीमा होइन, सुरुमा जाँदै अब सिसा हालेको टक्क पारेर राम्रो राख्दाखेरि चाहिँ अनि मान्छेले के भन्ने भनेदेखि ल फलानाको पसल त महँगो छ, त्यहाँ त सिसा हालेको छ भन्थे कि।
हजुर हजुर।
हो त्यो चाहिँ भन्छ।
अनि त्यो त मेरो गलत, हाम्रो मेरो मात्र होइन, त्यो म्याक्सिमम् सबैको गलतै रहेछ नि त बुझाइ त। त्यो त हामीले हाम्रो प्रोटोकलको लागि राखेको हो नि त होइन। अनि मान्छेको नजरमा ओपन छ भने चाहिँ ल यहाँ अलिक सस्तो छ कि हामी नेपालीहरूको मनमा चाहिँ क्या स्टिल अहिले पनि कतिको मनमा त्यस्तै नै छ क्या।
ओपन छ।
त्यो पनि मैले पनि भोगेर आएको हो, मैले म भोगिनँ भन्ने होइन, मैले पनि त्यो फिल गरेर यहाँसम्म आएको, तर मेरो बुझाइ चाहिँ गलत रहेछ।
यो चिजमा अब भनौँ यही बिजनेसकै पार्टलाई लिएर, बुटिकको पार्टलाई लिएर कुरा गर्दाखेरि सेल्फ डाउटहरू पनि आयो होला त्यही पार्टमा पनि होइन। कतिचोटि सामान नबिक्ने होइन, कतिचोटि आफ्नो डिजाइनहरू मान्छेहरू नयाँ डिजाइनै नखोजी हुने, त्यस्तो बेलामा चाहिँ सेल्फ डाउट हुँदा या आफ्नो केही पनि नभएको जस्तो महसुस हुन्छ नि त मान्छेहरूलाई त। त्यो बेलामा चाहिँ के गरेर चाहिँ अगाडि बढिराख्नुपर्छ है भन्ने खालको एउटा हौसला कसरी मिल्थ्यो या के चाहिँ के हो त त्यो नर्मली मान्छेहरूले बुझ्दाखेरि?
एक यस्तो हो, बिजनेस गर्छु भनेर अगाडि बढिसकेपछि त 6 महिनाको ब्याग बकेट त आफूले लिएरै बस्ने हो नि त होइन।
हजुर
भाडा नयाँ पसल खोल्ला अरे यो महिना चलेन भनेर हजुरले सटर बन्द गर्ने हो त? होइन नि त। त्यो नयाँ ठाउँमा त हामी टिक्नलाई कति टाइम लाग्छ, भिज्नलाई कति टाइम लाग्छ नि त। तर 6 महिना 3 महिनाको त ल इनकेस पसल चलेन भने पनि म चाहिँ भाडा तिर्न सक्छु है भनेर मात्र सुरु गर्ने हो क्या बिजनेस भनेको चाहिँ।
हजुर।
भए त कसैको लकले साथ देला र खोल्ने बित्तिकै चल्ला, सबैको त्यस्तो हुनु पनि छैन नि त। मलाई त स्ट्रगलमा त एकदमै गाह्रो
सुरुवात भन्दा पनि बिचमा पनि कोही कोही बेलामा तलमाथि
हुन्छ
रिसेन्टली भयो त।
भइरहेको छ नि त।
अहिले कस्तो नेपालको मार्केट हेर्नुहोस् त, कति गाह्रो भयो।
हुन्छ हुन्छ।
डामाडोल भयो।
ल हामी मलाई भाडा दिनु धम्मे धम्मे पऱ्यो भनेको ल रिसेन्टली कति गाह्रो भयो त।
हजुर।
अब त्यस्तो मजाले एकदम फ्लोमा चलिरहेको होइन, बेकासी ब्याक अगाडि जाला भन्दा पछाडि सर्नु पर्दा त ला पसलै बेच्नुपर्ने हो कि भन्ने सिचुएसन मलाई आएको थियो क्या होइन।
हजुर।
यो पाराले त भयो भने त मैले भाडा तिर्न सक्दिनँ, मास्टरलाई दिन सक्दिनँ, अब मैले भाडा के अरे पसलै बेच्छु भनेर इभन मैले त वरिपरिको त्यो छर छिमेकलाई पनि मैले कुरा गरेको हो क्या, पसल बेचिदिन्छु अब मैले यहाँबाट नसक्ने भएँ, मलाई घरबाट पनि पसल बेच्छ चल्दैन भने भन्ने आएको। के गर्ने त, पैसा खेलाइबसेको मान्छेले एकैचोटि माथि जाला भन्दा तल डाउन हुँदा त what to do, option छैन नि त, के अप्सन रोज्ने होइन। तर त्यो सिचुएसनमा पनि टिक्न सक्नु चाहिँ एकदमै राम्रो कुरा रहेछ।
धैर्य राख्नु पर्यो,
धैर्य, त्यही भन्छु म, धैर्यता नै ठुलो कुरा हो।
धैर्य।
अहिले फेरि हो नि आमा, कस्तो हुन्छ भन्नु न, हामी बिजनेस गर्ने व्यापारी भइसकेपछि व्यापार भएको दिन हामी फ्रेस हुने क्या, ल
धैर्य र साहस पनि होला, धैर्य र साहस।
हो।
व्यापार भयो
भएन भने निराश हुने, ल आज त बिकेन,
टेन्सन हुने, नर्मली टेन्सन हुन्छ, किनभने भोलि त मैले भाडा तिर्नुपर्छ नि त, आज तिर्नु नपर्ला भोलि त पर्छ नि त।
टेन्सन हुन्छ।
हाम्रो त आउने बाटो भनेको त्यो आज यतिको व्यापार भइदिएन ल भोलि त म यस्तो नयाँ सामान थप्छु भन्ने त एउटा माइन्ड मेकअप त गरिन्छ नि त। व्यापार भएन भने त मुड अफ हुने, मुड स्विङ, बोल्न मन नलाग्ने, हिँड्न मन नलाग्ने, दिक्क हो त।
दिक्क लाग्ने।
हामी नर्मली व्यापारीलाई हुने यही हो।
अनि फेरि यस्तो हुँदो रहेछ, व्यापार नहुने तपाईँको घरको मान्छेले एकजनाले मात्रै पनि
हजुर।
के गर्छ, तेरो कमाइ कति छ भनिदिनु मात्रै पर्छ। ओ my God, यति मन सुन्छ नि त्यो कुराले, अब चाहिँ होपलेसै हुन्छ कि के हो भन्नेसम्म हुन्छ क्या। तर त्यतिखेर पनि अनि के हुन्न, व्यापार हो, आज नभए भोलि हुन्छ भनिदिनुपर्छ, त्यो हौसला मिल्छ कि है।
तर यस्तो हुन्छ, फाइनेन्सियली सपोर्ट मात्रै ठुलो कुरा होइन जस्तो क्या, एकदमै एकदमै एकदमै।
त्यो भएर इमोसनल सपोर्ट चाहिन्छ कि, किनभने हामी त नि मान्छे भनेको यार चेतनशील प्राणी हो नि त नि होइन।
मलाई चाहिँ है कुरा काटेँ, त्यो अब फाइनेन्सियली सपोर्ट गर्नुपर्ने ठिक छ, आफ्नो ठाउँमा गर्छ होइन। अब समन स्पेसल सबैको हुन्छ हुन्न, तर बिना राइट
बिना स्वार्थ पछाडि उभिने मान्छे चाहियो,
हो।
तिमी गर, तिमीले गर्न सक्छौ भनिदिने ल त्योमा
आँट दिने बेला बेलामा आफू अलिकति कमजोर महसुस भएको जस्तो बेलामा
अँ।
होइन यस्तो हुन्छ कहिलेकाहीँ परेन होइन, यस्तो हुँदो रहेछ।
आँट दिए पुग्छ, सधैँ दिन नि परेन भन्ने।
अब गाह्रो त परिहाल्छ, पर्दैन त, कति गाह्रो भयो होला लाइफमा आमा, अनि यहाँसम्म आइपुग्नु। तर पनि कोही पनि ब्याक सपोर्ट क्या, ब्याक बसेर ल तिमीले गर, के कमी छ र, आज नभए भोलि हुन्छ, गर्न सक्छौ।
हजुर। हजुर।
म माथि गर्न सक्दिनँ भन्ने आश मर्दा मर्दै पनि कोही आएर क्या होइन, उहाँले चाहिँ मलाई खुसी पारेर कसरी हुन्छ, के कमी छ र, आज नचले भोलि चल्छ, दिन सबैको आउँछ, टाइम सबैको बराबरी हो, मलाई 24 घन्टा तिमीलाई 25 घन्टा होइन भनेर त्यो मोटिभेट गरिदिएपछि चाहिँ होइन, फेरि म त्यो अस्तिको त्यो पसल बेच्ने कुराबाट क्या, जो उहाँ हुनुहुन्छ नाम खुलाउन चाहिनँ मैले होइन, अनि उहाँले त्यति सुनाइसकेपछि चाहिँ I can do it, 2 महिना धैर्य गर्छु नि त म।
हजुर। हजुर। हजुर।
तर अनि त्यसपछि त हेर्नु न कहाँ पुग्यो नि त, कहाँ भन्नाले यो त सुरुवात भयो नि त। आफूले आफूलाई चिनाउनु पनि धेरै ठुलो कुरा हो हाम्रो लागि।
हजुर।
कहाँबाट आएर स्ट्रगल गरेर यो ठाउँमा आइपुगेर पत्र पत्रिकामा नाम निकालेर हजुर जस्तोले अब बोलाउनु भयो इन्टरभ्यूको लागि, गरेको थिएन नि त होइन। तर अनि कसैले आएर त्यो यस्तो पावरफुल हुँदो रहेछ कुनै चिज चाहिँ होइन, ब्याक सपोर्ट भन्ने चिज चाहिँ होइन।
फेरि यस्तो पनि रहेछ कि छोरी मान्छेको लाइफमा दुईवटा स्टेज हुँदो रहेछ कि मैले रियलाइज गरेको।
हजुर। हजुर।
फर्स्ट भनेको हामी कन्याकुमारी हुँदाखेरि हाम्रो बुवा हुँदो रहेछ कि हामीलाई ब्याक सपोर्ट गर्ने भए पनि, हाम्रो नराम्रो राम्रो हुँदा हुँदा पनि हामीलाई कति सपोर्ट गर्नुहुन्थ्यो नि त त्यतिखेर होइन।
एकदम
अब स्कुल जानेदेखि लिएर हामीलाई सबै कुरा त नि फाइनेन्सियल कति गाह्रो थियो होला। मलाई त अहिले पनि याद आउँछ होइन, अब मेरो बुवाले त्यो 2000 5000 पनि सैकडामा ल्याएको भन्ने कुराहरू होइन। तर उहाँहरूले त हामीलाई पर्सनली त भन्नु भएन, तर हामीले त्यो यताउति ओझेल हुँदाखेरि सुनेको कुराहरू हो नि त नि होइन। अनि त्यो मलाई अहिले पनि हिट गर्छ कि होइन, मेरो बुवाले चाहिँ अब त्यो खोइ कहाँसम्म कुरा सत्य छ होइन, तर मैले त्यतिखेर बुझेको अनुसार मेरो त्यो टिनेजर एजमा मैले बुझेको चाहिँ 5000 पैसा चाहिँ ब्याजमा ल्याउनु भएको रहेछ कि होइन। त्यसरी चाहिँ पढाउनु भएको कि मलाई होइन।
हजुर।
अब हाम्रो पालिमा त फेरि के थियो भने 4 क्लासमा गएपछि एबिसिडी पढ्ने हेर्नुहोस् है त्यहाँ।
अनि त्यसले पनि कति हामीलाई उ गर्दो रहेछ कि स्टेप ब्याक गर्नलाई पुस गर्दो रहेछ कि हामीलाई कुनै कुरा पुल गर्ने हो नि त, पुस गर्ने हो नि त, पुल गऱ्यो भने त हामी त पछाडि जाने हो नि त होइन र। अनि त्यो हुँदाखेरि अनि अब पछि भनेको चाहिँ पहिला त हिरो हाम्रो बाउ भइहाल्यो होइन, त्यसपछि भनेको हाम्रो हस्बेन्ड रहेछ कि। अब यो हस्बेन्ड भन्ने कुरा चाहिँ फेरि यस्तो रहेछ नि, तपाईँको दुनियाँमा सबै मान्छे जतिसुकै रिसाओस्, जतिसुकै खुसी होस्, जसले जतिसुकै सपोर्ट गरोस् नगरोस्, त्योसँग हामीलाई 1% पनि भ्यालु हुन्न। हामी छोरी मान्छेलाई चाहिँ हामीलाई भ्यालु हुने भनेको हाम्रो हस्बेन्डले चाहिँ कति सपोर्ट गरिरहेछ, उसले भनेको एक एक शब्द चाहिँ हामीले याद गर्ने हो कि, चाहे नेगेटिभ होस् चाहे पोजिटिभ होस्, त्यो हस्बेन्डले गरेको कुरा मात्रै याद गर्ने हो कि हामीले है।
हजुर।
अनि अर्को कुरा के हुँदो रहेछ भने फेरि हस्बेन्डको माया, हस्बेन्डले माया गर्नुभयो, बुढाले माया गर्यो भने सबैको माया पाइँदो रहेछ घरमा क्या, परिवारमा होइन।
अनि त्यो सपोर्ट गऱ्यो भने त ओ my God, हामी त कति लक्की लक्की नि हो। छोरी मान्छेको
जब त्यो बुढाले नै माया गर्नु भएन भने त कसैको माया नपाउनु। हिजो त म को हो, उसले ल्याएपछि त म उसको बुढी भएँ। सो उसले माया गरेर रेस्पेक्ट गरेर गऱ्यो भने त सबैको म हाई हाई नै भएँ, राम्रै भएँ होइन। जब कि उसले नै पछाडि सर्छ नि, म कसैको नराम्री भएँ नि त, कसैले पनि होइन। बुढाले हेपेर केही बोल्थ्यो भयो बोल्दोस् त दुईजना मान्छेको अगाडि, घर टाढाको जानु पर्दैन, घर परिवारकै अगाडि।
टाढा त मतलबै हुन्न कि साथी फेरि यस्तो कुरामा
अनि ठ्याक्क ठ्याक्क मान्छेले हेर्ने, इभन त्यो सासु ससुरा किन नहोस्, देवर जेठाजु किन नहोस् होइन, जति नै हजुरको अगाडि राम्रो राम्रो हो भने पनि तर रियालिटीमा चाहिँ त्यो हुन्न रहेछ क्या। मैले भोगिरहेको कुराहरू सेयर गर्दाखेरि होइन, बुढाले जहिलेसम्म बुढाले राम्रो गर्यो सबैको राम्रो, बुढाले राम्रो गर्न छोड्यो कसैको नराम्रो क्या, त्यस्तो हुँदो रहेछ है। हामी छोरी मान्छेको न घर हुन्छ न थर हुन्छ, त्यसै भने त होइन रहेछ नि त। गाह्रो, एकदमै गाह्रो छ।
अब भनौँ क्यापिटल क्विन नेपालमा चाहिँ होइन किन जानुपर्ने रहेछ खास?
क्यापिटल क्विन नेपालमा चाहिँ सुरुमा त हामी को हो आफू भनेर चिनेको रहेन रहेछौँ कि, आफूले मैले मलाई नै चिनेको रहेन रहेछु।
यो बाहेक अरू पनि ब्युटी कन्टेस्टहरू त हुन्छ होइन, अब जस्तो
हुन्छ हुन्छ।
अफकोर्स हुन्छ नि।
यही ब्युटी कन्टेस्टहरूलाई रिलेट गरेर भनौँ न ओभरअल
त्यहाँ चाहिँ के भन्ने भने आफूमा भएको लुकेर बसेको प्रतिभाहरू देखाउन, क्षमतालाई देखाउनु।
क्षमता।
त्यो भएपछि त्यसमा चाहिँ के पनि छ भने अर्को इन्ट्रेस्टिङ कुरा भने अब एज अ म डिजाइनर भएको हिसाबले मेरो कला त्यहाँ मैले देखाउन सकेँ नि त होइन। अब सबै ब्युटी कन्टेस्टमा त्यो हुन्छ भन्ने त छैन नि त। क्यापिटल क्विनमा चाहिँ अब म एज अ ब्युटी के अरे फेसन डिजाइनर भएको भएर मेरो कला पनि देखाउन सकेँ र ममा भएको मैले चाहिँ यो चाहिँ गर्न सक्छु है। त्यहाँ गएँ भने चाहिँ सर्च गऱ्यो होला नि त, त्यहाँ जाने भनेपछि त भर्खरै सिजन 9 पुगिसक्यो होइन, अफकोर्स सर्च गरिन्छ नि त, हेरिन्छ। अनि मलाई त्यहाँ जानुको रिजन चाहिँ अर्को कुरा के लाग्यो भने आफूमा भएको आफूले बनाएको प्रोडक्ट लाएर आफूले गएर फोटोसुट गरेर आफ्नै डिजाइन आफ्नो ऱ्याम्पदेखि लिएर कहाँ गर्नु छैन नि, त्यो पसलमा अलिअलि टिकटकमा बनाउने हिँड्ने त्यही बनाउनु, धेरै कुराहरू सिक्न पाएँ नि त हामी त।
ऱ्याम्प वाक गरेर पहिला गर्नुभएको थियो ऱ्याम्प वाक? थिएन है? टिकटक बनाउँदाखेरि थोरै पर्सनल ग्रोथ भयो होला।
पर्सनल ग्रोथ भयो नि।
फेमको ग्रोथहरू कतिको हुँदो रहेछ कि कस्तो?
फ्रेमको पनि अब सुरुमा त अलिकति गाह्रै लाग्यो है,
होइन, फेमको चाहिँ यस्तो हुँदो रहेछ कि
बोल्दाखेरि डर लाग्यो होला।
अफकोर्स लाग्यो नि,
मैले त्यो contestant number, I'm contestant number 1 contestant, त्यसमा पनि अलिकति नर्भस भए जस्तो फिल गरेको थिएँ।
हो नि।
मैले त्यो भिडियो हेरेको थिएँ युट्युबमा होइन।
त्यो ट्यालेन्ट राउन्डको होला हो, मैले टिकटकमा हेरेको थिएँ क्या।
अँ सायद
ट्यालेन्ट राउन्डको होइन हाम्रो के उयो
होइन त्यो
ए फर्स्टको फोटोग्राफर फोटोसुट के
ए हजुर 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 हजुर
फोटोसुट भिडियो सुटको लागि
भएको भने त्यहाँ चाहिँ हामी एक्कासी माइक दिएर बोल्न लाउनु भयो कि अन्त स्पिडली गयौँ क्या हामी, यस्तो
अँ अँ
त्यो there is no ब्रेक के।
थियो कि यस्तो थियो कि हामीलाई त्यो म्यामले बिचरा सिकाउनु चाहिँ भयो, तर
हजुर
तर एकदम नै
स्लोली भनेर चाहिँ बिस्तारै मजाले भन भन्ने चाहिँ हामीलाई किन एउटा माइक दिनुभयो, एज यो कप माइक भयो यहाँ थियो हो,
हामीले
हजुर
आफ्नो त्यो भन्नु पनि परिचय दिनु भने म फलानु फलानु भने डराएको जस्तो फिल पनि भयो कि हामीलाई यति फ्रेङ्कली भएन नि त।
त त्यो मलाई चाहिँ मेरो पोइन्ट अफ भ्यू भन्नु पर्दाखेरि चाहिँ मलाई चाहिँ के मेरो यो सेन्टेन्स छ यो कम्प्लिट गर्नुपर्छ। ओ my God, त्यति मात्रै भयो कि म फर्स्ट हो नि त होइन, मैले हेर्न नि पाइनँ है।
उहाँको अझ बढी हतारमा चाहिँ उहाँ हुनुहुन्थ्यो सायद।
अनि म त ठ्याक यसरी बसेँ होइन, आफ्नो पोजमा बसेँ होइन, अनि ड्याड्याड्याड्या भन्दैछु कि अनि फेरि त्यो कन्टिन्यू भइसकेपछि त अनि सास त ब्रिदिङ त हुनु पऱ्यो नि त यार, अनि मान्छे भइसक्यो।
कन्टेस्टेन्ट नम्बर 1
अनि सास लिँदाखेरि चाहिँ के भएछ भने यो अलिक फम्बल भएछ
अरूहरू पनि वरिपरि नै हुनुहुन्थ्यो कन्टेस्टेन्ट,
होइन होइन अलि पर
सबै
त्यो भएपछि
पर हो,
अलिअलि होला।
अरू पछि आउनेलाई चाहिँ अझ सजिलो भयो होला तपाईँलाई भन्दा चाहिँ।
यस्तो थियो हाम्रो चाहिँ दुई दुईजना गरी थियो होइन।
अलिकति हुन्छ होला,
अब सपोज वान हुनुहुन्छ नि, म टू भयो भने सँगै भयो, बाँकी रहेको अलिक परै हुनुहुन्थ्यो होइन।
तर अलि आइसक्थ्यो त्यतिखेर निस्क्योमा।
अनि तर हामीलाई के भयो भने यो कुरा चाहिँ मलाई हजुरले पनि निकाल्नु भयो होइन, एन्ड then अरूले पनि मलाई भन्नुभएको थियो कि सबैले भन्नुभएको थियो।
मैले हेरिसकेँ, म आफू कस्तो लाज लाग्यो नि।
सबैभन्दा अझ बढी उहाँ नर्भस देखेको थिएँ म अनिता लामा भनेर त अझ डराएँ, अलिक छिटो छिटो होइन सकाइहाल्न पाएँ भने जस्तो भइरहेको।
अँ अँ होइन, त्यो चाहिँ सकाइहाल्ने भन्ने मात्रै पाटो थियो कि, तर मलाई त्यतिखेर चाहिँ रियलाइज भएन कि यो पार्ट चाहिँ यसरी जान्छ भनेर। त्यही हिसाबले मैले चाहिँ अब ब्रेक लिँदै भनिदियो होला, त्यहाँ ब्रेकै थिएन कि।
तर त्यो बेलामा हामीसँग टाइम भएको भए हामीले रिटायर गर्न पाएको भए गर्थ्यौँ होला कि, हामीलाई फिल भइसकेको थियो नि त त्यहाँ होइन।
अँ अँ
तर
जस त्यो ठाउँमा जाँदाखेरि बोल्नु पनि अलिकति कन्फिडेन्ट बढ्दो रहेछ भन्नु,
अब धेरै नै बढ्यो नि,
अँ धेरै नै धेरै।
स्पिकिङको पार्ट पनि
अँ
अझ अझ बढेको चाहिँ जब विनर भइयो नि त होइन स्टेजमा क्या, त्यहाँ गर्दा चाहिँ मजा आयो क्या
रह्यो नि त होइन, अलिकति टेन्सन फ्री भयो होला, आनन्द आनन्द लाग्यो होला।
त्यहाँदेखि।
त्यसपछि चाहिँ रिलिफ भयो। जस
त्यसपछि त के भन्ने, म अर्कै दुनियाँमा जिउनु।
त्यसपछि बोलेको बोलै छु त होइन होला।
नन स्टप गइरहेछ नि उसको त झनै।
अहिले चाहिँ तातो भएर होला होइन।
तातो भएर।
तर जे होस्, यस्तो चाहिँ हुँदो रहेछ कि तपाईँको होइन, त्यहाँनिर जति पनि हाम्रो हिमानी सुब्बा म्यामले चाहिँ सिकाउनु भयो नि, उहाँ त लेजेन्ड कि ओ my God भने म्याम त यस्तो कन्फिडेन्ट हुनुहुन्छ नि उहाँ म्याम होइन।
हजुर, कोरियोग्राफर
तपाईँलाई कुनै पनि टपिकमा एउटा त्यो केही स्पिच दिनु परेछ भने कम्फर्टेबल र उयो के
कम्फर्टेबल हुनुहुन्छ?
एकदम।
तपाईँ भन्नुहुन्छ नि होइन, पोजिटिभ भाइब्स कहाँबाट आउँछ भने त्यो म्यामलाई हेर्नुहोस् होइन, तपाईँले 2 मिनट थाहा पाइदिनुहुन्छ कि यो म्यामसँग चाहिँ पोजिटिभ भाइब्स छ भनेर। कि नर्मल्ली के हुन्छ भने नि, पोजिटिभ भाइब्समा चाहिँ तपाईँले उसले भनेको कुरा पनि तपाईँले लिइरहेको हुन्छ भने तपाईँले भनेको कुरा पनि उहाँले लिइराख्नुहुन्छ कि, नत्र नेगेटिभ भाइब्समा चाहिँ के हुन्छ भने तपाईँले नि खुलेर बोल्न सकिरहनुहुन्न, अनि उहाँले त झन् प्रिटेन्ड मात्रै गर्ने हो कि, उहाँले प्रिटेन्ड केही नै गर्नुहुन्न कि, जे छ त्यही छ है।
हजुर, हो,
अनि जस कराउने पनि रिजनमा मात्रै हो कि, नत्र नर्मल्ली रिसाएको पनि नै कि
फेरि उहाँसँग एउटा कला छ क्या होइन, खत्रै म सेलेक्टै गर्छु त्यो म्यामको त्यो कला चाहिँ होइन। मैले भने पनि म्यामलाई, अब त्यत्रो हामी एउटै घरको त मिलेर बस्दैनौँ भने त त्यहाँ त त्यो पार्टिसिपेट गर्ने कति हुन्छ सबैजना,
धेरैजना फरक फरक डिफ्रेन्ट ब्याकग्राउन्ड,
सोचै फरक हुन्छ तपाईँको,
अनि रिसाएर हुन्छ कि कराएर हुन्छ कि हामीलाई त बेस्ट दिनुपर्ने गराउनु पर्ने छ नि, म्यानेज कति गाह्रो हुन्छ हामीलाई, एउटा बच्चा म्यानेज गर्न गाह्रो हुन्छ भने उहाँ त त्यत्रो नि।
डिफ्रेन्ट मेन्टालिटी होइन, सबैलाई म्यानेज गर्नु पनि गाह्रो हुन्छ।
अनि उसँग रिसाउनु भएको छ भनेदेखि मसँग आएर फ्यु सेकेन्डमा क्या, अन the स्पोटै क्या, मुसुक्क हाँसेर नर्मल भइदिने कला चाहिँ ओ my गडै छ क्या त्यो म्यामसँग होइन। म्यामलाई पनि धेरै धेरै धन्यवाद, म्यामले नै गर्दा हामी आज यहाँसम्म आइपुग्यौँ होइन।
एकदम पोजिटिभ माइन्डसेट के। जस मैले त झन् नि त्यो ड्युरेसनमा कहिले नि म्यामले चाहिँ कराउनु भएन कि त्यसरी होइन, लाउडली नै। अनि त्यो हुँदाखेरि उहाँले त्यो जुन स्पिचहरू दिनुहुन्थ्यो नि हामीलाई, यसरी भन्नुपर्छ तिमीहरूले भन्ने, जुन माइक उहाँले माइक लिएर जुन स्माइल दिएर I contact गरेर बोल्नुहुन्थ्यो नि, म त ओ my God, त्यो तपाईँले सुन्नु भएन नि, तपाईँको आँखाबाट आँसु आउँछ कि, म त यहाँबाट फरर भएर आँखाबाट एक दिन त म त फर्स्ट डे त रुगाउनु छु कि, अनि म त रुन अब आँखा आँसु देखाउनु भएन भनेर उता गएर अनि छिटो पानी खाएको छु कि, अनि नेक्स्ट डे पनि फेरि त्यस्तै भयो कि।
अलिकति बोल्ड भएर होला।
अनि म त अनि त्यतिखेर चाहिँ मैले यता उता आँखा गरेँ होइन, अनि अञ्जनाले पनि भन्दै थियो नि, म्याम बोल्यो भन्दा अनि त म्याम मलाई त कस्तो जिउै सिरिङरिङ हुन्छ भन्दै कि, एकदम के कन्फिडेन्ट लेभल पनि होइन।
तर
अनि त्यसपछि बोल्ने शैली, अनि उहाँको त्यो बडी ल्याङ्ग्वेजहरू, I contact, त्यसपछि आएर इच एन्ड एभ्रिथिङ चाहिँ
हजुर,
धेरै कुरा सिक्यो नि।
एकदम ऊ छ कि, सिक्ने खालकै छ कि।
पर्सनल ग्रोथहरू जस राम्रै नै भयो।
पर्सनल ग्रोथ त एकदमै
अब म्यामले चाहिँ
बिजनेसको लागि पनि त्यो पर्सनल ग्रोथले सायद काम गर्छ होला है।
ल हो नि, म्यामले त कति सपोर्ट पो होइन नि।
अबि 100% गर्छ नि। अँ
हाम्रै त्यहाँ पार्टिसिपेट गर्ने मध्येको एकजनाले ड्रेस बनाएर म्यामले लाउनु भयो, त्यही हाम्रो फाइनल पनि त्यही लाउनु भयो।
हो नि, फाइनलको ड्रेस छ नि हाम्रै साथीहरूले बनाइदिनु भयो।
इभन हाम्रो तिज प्रोग्राम हुँदैछ होइन, अब म्यामको अर्को एउटा मिस मङ्गोलियन समथिङ यस्तै के हुँदैछ, हामीलाई नै अफर गर्नुभएको छ क्या ड्रेसको लागि
अँ त्यस्तो
ए हजुर,
म्यामले एकदमै।
त्यही भने पोजिटिभ भाइब्स भन्छ नि, त्यही हो।
दुवैजना नै हुनुहुन्छ।
पोजिटिभ मान्छे जसको सोच राम्रो छ नि उसले नै राम्रो काम दिने हो कि अरूलाई पनि होइन, नत्र त अनि मतलबै हुँदैन थियो नि त नि है।
नत्र त उहाँले त अब म्याम भएको यस्तो खत्रै डिजाइनरकोमा जानुहुन्थ्यो होला नि त, किन हामीलाई नै चान्स दिनुभयो होइन।
अँ अँ
म्यामको चाहिँ त्यो चाहिँ के छ भनेदेखि मेरो त्यो स्टुडेन्ट त क्लास सकुन्जेल भरि पो स्टुडेन्ट त क्लास सकेपछि एज अ फ्रेन्ड क्या, यस्तो फ्रेङ्की।
अँ
अहिले हामी जाँदा पनि ओ हाई भने क्या एक्साइटेड क्या म्याम, यस्तो हुनुहुन्छ, पत्रिकामा आएको हुन्छ, हाम्रो लागि पत्रिका ल्याएर राखिदिनुहुन्छ, तिमीहरूको आएछ भनेर क्या।
अँ लु हेर तिमीहरूको लागि हो भनेर भनिदिनुहुन्छ। अनि जे होस् एकदम राम्रो।
तर त्यतिको चाहिँ मैले चाहिँ के कुरा सिकेँ भने उहाँबाट र क्यापिटल क्विनबाट चाहिँ हामीले ममा के थियो भनेदेखि जे हो हो त्यति रिस उठ्ने क्या, मलाई त्यस्तो रिस उठ्ने क्या। अनि के कुरा सुन्नु, इभन मैले त के पनि भनेँ भने होइन, म्यामले त मलाई फाइनलको दिन अब 12-1 बजीदेखि प्रोग्राम स्टार्ट थियो होइन, 6 बजे त्यो डान्सको लागि गर्दाखेरि स्टेप बिर्सेँ मैले, स्टेप बिर्सेँ म्याम
हजुर,
ए त्यही दिन बिहान होइन,
लास्ट त्यो कहिले जिन्दगी त्यो क्लास हुन्जेलसम्म म्यामको गाली नखाएको मैले।
भरे 12 बजे प्रोग्राम छ, म्यामले त त्यहाँ प्र्याक्टिस गराउनु भयो, स्टेप बिर्सेर यस्तो नमिठो गाली खाएँ कि गाली होइन रिसाउनु भयो क्या, अझै
हजुर।
रिसाउनु भयो।
बिर्सिन्छ तिमीले हो हुन्छ नि त।
अब किनभने त्यो 3-4 घन्टापछि सो हुँदैछ, अनि यता स्टेप बिर्स्यो भने अनि फ्रन्ट रोमा बसेर अझ अनि म्यामले त कराइहाल्नुहुन्छ नि त नि।
अनि मैले चाहिँ के भन्नु आमा भनेपछि दिमागमा क्या राखेँ क्या, यो चाहिँ मैले हेऱ्यो, भिडियो पनि हेरेँ, यसले नि हेरेछ, बिगारिन चाहिँ भनेर भन्नुभयो क्या। त्यसपछि मैले I can do it, मेरो मिस्टेक भयो भने त त्यहाँ सबैको बिग्रियो नि त।
अँ, हामीले हेऱ्यो अनि बिगारेको छैन। अँ।
सो मैले त्यो म गर्दिनँ भनेर गरेँ होइन। लास्टमा अब गाली पनि खाइयो, विनर पनि
विनर पनि भयो। ठिक छ।
अनि म त झन् फर्स्ट रोमा सेन्टर भयो भने मैले त झन् बिगार्ने त चान्सै दिएँ नि।
विनर पनि भयो, रमाइलो
अँ।
मैले बिगारेँ भने त्यहाँ अलमोस्ट सिधै कि अब किनभने फर्स्ट हिँड्नै पर्ने मै हो, मैले गाइड गर्नुपर्ने होइन।
सिद्धियो
अब जति पनि त्यो कोरियोग्राफी हुन्थ्यो मै थ्रुबाट यस्तो यस्तो गइरहेको हुन्थ्यो, अनि म त अब कन्सियस त हुनै पऱ्यो कि। अनि त्यो हुँदाखेरि अब कोही कोही बेलामा अलिकति माइन्ड डल पनि हुने, म फाइनल एक फेर भयो नि त्यहाँनिर स्टेजमा म त कहाँ त भएछ।
ब्ल्याङ्क हुन्थ्यो होला, ब्ल्याङ्क हुन्थ्यो होला, के सोच्नु?
अनि फेरि दाहिनेपट्टि हेरेको साथीहरू हिँडिरहेको रहेछ। त्यतिखेर त पुरै के केही पनि नदेखाएको छ है, मैले स्टेपै बिर्सेँ होइन, केही पनि मलाई यादै छैन कि।
भयो त।
अनि साथीहरूले यता छ यता छ भन्दा कहाँ जाने भने यताउति हेर्दाखेरि यस्तो राइट साइडबाट हेरेको साथीहरू गइरहेको रहेछ, ए यो पो रहेछ म भनेर छिटो छिटो गएँ कि म। त्यस्तो नि भएको छ, तर त्यो चाहिँ त्यही दिन गएर भयो कि होइन।
गाह्रो भयो, गाह्रो भयो झन् त्यो अब टप 3को नाम अनाउन्समेन्ट गर्ने बेलामा झनै यो कति स्पिडमा बढ्यो थाहा नै भएन। अझ फर्स्ट सेकेन्ड भइसक्यो, अब विनरको त लास्टमै हुन्छ नि त। अनि एकदमै डर लाग्यो क्या। अब उता फर्स्ट रनर सेकेन्ड रनअपको आयो पहिला, त्यसपछि फर्स्ट रनअपको आयो होइन। त्यसपछि ममा के बित्यो मलाई नै थाहा भएन क्या। अनि को एकजना हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ अगाडि बस्ने त्यो दर्शकले चाहिँ, अनि त्यो नाम अनाउन्समेन्ट गर्ने बेला चाहिँ 7 नम्बर भनेपछि चाहिँ म झस्याङ कि बा आउँछ कि भन्ने होची बस्यो।
हजुर।
अनि त्यसपछि अब आयो, राम्रै भयो होइन। सोचेको थिएँ केही न केही चाहिँ ट्रफी लिएर घर जान पाऊँ भन्ने आश थियो।
26मा त लन्डन पनि जाँदै हुनुहुन्छ, के हो, कुन चाहिँ कन्टेस्ट हो त्यो?
हजुर हो नि, लन्डनको लागि चाहिँ अब म्यामले अब कुन फेसन डिजाइनरकै सो छ उहाँ पनि, अब त्यसमा हाम्रो
ए हजुर, फेसन डिजाइनिङ हो।
त्यसो चाहिँ हामीलाई प्रपरली ऊ चाहिँ ब्रिफिङ चाहिँ दिनुभएको छैन जस आइडिया।
हजुर फेसन डिजाइनर ब्रिफिङ चाहिँ दिनुभएको छैन, तर सुने अनुसार यस्तो चाहिँ छ।
मैले पनि थोरै न्युजमा पढेको थिएँ। अनि
हजुर।
हजुर हजुर, अब हेरौँ राम्रै भयो भने।
लायन्स क्लबमा चाहिँ के छ तपाईँको? लायन्स क्लबमा के चिजमा आबद्ध भइराख्नु भएको छ, कुनै पोजिसनमा हुनुहुन्छ कि?
लायन्स क्लबमा चाहिँ हजुर लायन्समा अब त भएको म 8 वर्ष भयो, 8 वर्ष भयो। लकडाउन भएको कति भयो, लकडाउन सुरु स्टार्टिङ हुँदैछ अलि अगाडिबाट हो होइन।
5 वर्ष भनौँ न अब।
के थियो भने लायन्समा कसरी आबद्ध भयो भने मैले नबुझिकन क्या हाम फालेको है, विदेश जानु पाइन्छ अरे भन्ने क्या हो त। त्यो मेरो दाई हुनुहुन्छ, दाईको थ्रुबाट गएको हो म लायन्समा चाहिँ।
कसले भनिदियो त्यस्तो चाहिँ फेरि? ए हजुर
लायन्स मैले बुझेकै थिएन नि, कहाँ बुझ्नु। अनि एक वर्ष चाहिँ म एक वर्ष 2 वर्ष चाहिँ साइलेन्ट बसेँ। त्यसपछि चाहिँ हाम्रो टिम चाहिँ एकदमै क्या टिमवर्क चाहिँ होइन, एकदम सबै एउटै उमेरको भएर पनि होला, सरहरू पनि सिनियर सरहरू भए पनि उहाँहरूले मलाई चाहिँ अब त्यो आफूभन्दा सानो भनेको त्यही त सानो त म हो।
हजुर
अहिले बरु रिसेन्टली मैले एउटा बहिनी ल्याएको थिएँ
ए
हजुर
आजभन्दा एक वर्ष अगाडि, अहिले बाहिर गएँ होइन। अनि लायन्सको चाहिँ अहिले म अस्तिको वर्षमा भनेपछि 24-25को चाहिँ ट्रेजर, त्यसपछि 24को ट्रेजर, 25को चाहिँ थर्ड भिपी। अब रिसेन्टली चाहिँ अब पिपिएसडी जोइन हुँदैछ, मिटिङ चान्स छ होला, केही न केही पोजिसनमा बसेर रहर छ। त्यो भनेको समाजसेवा हो, केही लिन होइन केही दिनलाई जाने ठाउँ हो नि त होइन। खुसी लाग्छ कहिलेकाहीँ अब आफूले सकेको सहयोग गर्न पाउँदाखेरि एकदम खुसी लाग्छ। अब लायन्समा पनि अब रमाइलो छ, इन्टरनेसनल संस्था हो होइन। त्यहाँ यत्रो वर्ष फाइट गरिसकेपछि त कुनै न कुनै पोजिसन आयो भने लिउँ नै भन्ने आशा पनि छ। रमाइलो छ, दाईको थ्रुबाट गएको हो। त्यसपछि त रमाइलो पनि भयो, राम्रो पनि भयो, मान्छे चिन्यो। मेन भनेको अब उमेर त म सानै भन्छु होइन, उहाँहरूको थ्रुमा चाहिँ एकदमै सिनियरै हुनुहुन्छ लायन्समा चाहिँ हाम्रो।
हजुर
अनि मेरो इक्वल लेभलको चाहिँ हुनुहुन्न क्या, म नै सानै थिएँ। अनि कहिलेकाहीँ चाहिँ उमेरको हिसाबले गर्दा पनि त्यो अब हुन्छ नि नदिने उमेर सानै छ भन्ने टाइपको कुराहरू पनि निस्किँदा चाहिँ कस्तो चसक्क दुख्दो रहेछ। काम त उमेरले गर्ने होइन नि त, हो र? काम उमेरले हुन्छ त, पद नदिने उमेर अनुसारले भन्दाखेरि चाहिँ कहिलेकाहीँ तिता मिठा मन खल्लो हुँदो रहेछ नि, किनभने मेरो 8 वर्षको मेहनत लगानी छ नि त होइन।
हजुर
त्यो हुँदाखेरि चाहिँ अब रिसेन्टली एक वर्ष त मैले ग्याप पनि, यो अहिलेको वर्षको त मैले थर्ड भिबी भए पनि मैले ग्यापै गरेँ। एकदमै एकजुट भएर जुन त्यो ट्रेजर हुँदाखेरि गरेँ, बेस्ट वान बेस्ट दिएर गरेको थिएँ 100%। यो वर्ष त्यति दिन सकिनँ, तर अब यो आगामी वर्षमा चाहिँ गर्छु भनेर अगाडि बढिरहेको छु। लेट्स चाहिँ हेरौँ के हुन्छ, सायद राम्रै हुन्छ होला I think.
Anita लामाजी, करुणा भुजेलजी, मेरो फर्स्ट एपिसोडमा आइदिनु भयो है, एकदम खुसी लागेको छ, धन्यवाद।
हजुर हजुर
तपाईँहरूबाटै सुरु भएको छ मेरो एपिसोड पनि।
हो।
ल भाइलाई त्यसमा धेरै धेरै बधाई छ होइन, तपाईँको यस्तो प्रोग्रामहरू चाहिँ होइन पछि पछि नै हामी आउन पाऊँ, हेर्न पाऊँ, खुसी लाग्यो।
ए ल हस्, हजुरलाई पनि धेरै धेरै बधाई। पाऊँ, फेरि आउने चान्स दिनु।
हो नि,
हस्, आइदिनु भयो, धन्यवाद।
हस्, thank you.
thank you.